कोशी प्रदेश विशेष क्लास भनेको थाहा छ नि, हामीले कोशी प्रदेशलाई चाहिँ फोकस गरेको। कोशी प्रदेशका अत्यधिक मात्रामा सिटहरू खोलेको अवस्था छ। त्यो अत्यधिक मात्रामा खोलेका सिटहरूलाई चाहिँ सजिलो ढङ्गले सक्नुहोला साथीहरूले भनेर, सजिलो ढङ्गले पार लाउन सक्नुहोला भनेर, सजिलो ढङ्गले त्यसलाई चाहिँ के ह्यान्डलिङ गर्न सक्नुहोला भनेर चाहिँ हामीले यो कोशी प्रदेश विशेषको छलफल गर्दैछौँ आजदेखि, राइट। आजदेखि हामीले चाहिँ यो कोशी प्रदेश विशेषको बारेमा छलफल गर्छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई अनुरोध के हो भनेदेखि बुझ्नु पर्यो के त भन्दा अब कोशी प्रदेश विशेष क्लासहरू लिएर चाहिँ मजाले जान्ने प्रयास गर्नुहोस्। ओके, ल सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार। मैले भनिसकेँ विषयवस्तु, कुरोकानी भनिसकेँ। हामीले के पढ्दै रहेछौँ त भन्दा कोशी प्रदेश विशेष है। कोशी प्रदेश सिट कतिवटा छ थाहा छ नि? 100 प्लस, 100 प्लस सिट छ। अब त्यो कोशी प्रदेशका लागि चाहिँ सिलेबस पनि मैले हिजो भनिसकेको छु। सिलेबस पनि के छ त भन्दा तुलनात्मक रूपमा के छ त? तुलनात्मक रूपमा कम छ। कम भनेको थाहा छ नि, जम्मा 200 पेपर मात्रै छ, 200 मात्रै छ, 200 मात्रै छ। त्यो एउटा बेनिफिट। अर्को बेनिफिट के हो? फर्स्ट पेपरको चाहिँ सेकेन्ड चरणमा जोडिन्छ, त्यो अर्को बेनिफिट, राइट। अनि धेरैभन्दा धेरै साथीहरूलाई सजिलो ढङ्गले पास गर्न गराउनका लागि कोशी प्रदेशले चाहिँ अलि प्रभावकारिता दिएको छ है। बुझ्नुभयो नि, कोशी प्रदेशले चाहिँ प्रभावकारिता दिएको छ। सक्नुहुन्छ भन्ने कुरा बुझ्छु मैले, सक्नुहुन्छ भन्ने कुरा बुझ्छु मैले है, राइट। ओके, सक्नुहुन्छ नि के सक्नुहुन्न? सक्छ। यो अक्षर के उल्टा छ कि सुल्टा छ ल भन्नुहोस्? अक्षर उल्टा देखिएको छ कि सुल्टा देखिएको छ? सुल्टा देखिएको छ नि, सुल्टै देखिएको छ नि, उल्टा त देखिएको छैन नि। ठिकै छ, यस, सुल्टै छ नि। ल अब चाहिँ हामीले के बुझौँ भनेदेखि कोशी प्रदेशको चाहिँ विज्ञापन खुलेको छ। अब हामीले निरन्तर रूपमा आजदेखि क्लास गर्छौँ। आजदेखि हामीले चाहिँ कोशी प्रदेशको क्लास लिन्छौँ। अब कुन मोडालिटीबाट जाँदा तपाईँलाई बेटर हुन्छ? मोडालिटी पहिले हामीले चाहिँ कोशी प्रदेशको स्पेसल छुट्टा छुट्टै टपिक्सलाई फोकस गर्न पनि सक्छौँ, यो होइन सुरुदेखि स्टार्टबाट नै गर्न पनि सक्छौँ, यो जुन भने नि हुन्छ। तर यो प्रभावकारी तथा इफेक्टिभ कस्तो हुन्छ भने पहिले केही दिन चाहिँ कोशी कोशीका मात्रै हेरिदिउँ न त, कोशीका मात्रै यता नासु सुब्बा खरदारमा चाहिँ नमिलेका, यता नासुमा नमिले टपिक्सलाई पहिले हामीले यदि हेऱ्यौँ भने यसले तपाईँलाई अझ प्रभावकारिता ल्याउँछ। यो किनभने धेरैभन्दा धेरै साथीहरूसँग मैले सल्लाह लिएर जुन हाम्रो चाहिँ भर्ना भइसकेका साथीहरूसँग सल्लाह लिँदा चाहिँ उहाँहरूले भन्दाखेरि सर पहिले कोशीको छुट्टै टपिक्सलाई हेरौँ न त, त्यो यो टपिक्स हामीले हेरे आउँदैनौँ, यताका टपिक्स त कता कता दायाँ बायाँ देखा पनि हुन्छौँ, राइट। त्यो कारणले गर्दा क्लास स्टार्ट भएको कति भयो सर भन्नुभएको छ? आज फर्स्ट डे, आज फर्स्ट डे हाम्रो क्लास भनेको चाहिँ आज फर्स्ट डे हो। कोशी प्रदेशको क्लास योभन्दा पहिले हामीले गरेकै थिएनौँ। कोशी प्रदेशको क्लास भनेको आज पहिलो दिन हो, बुझ्नुभयो नि। आज के हो त भन्दा आज फर्स्ट डे हो, पहिलो दिन आज हो। योभन्दा पहिले क्लास भएको थिएन। ढुक्क तरिकाले बुझ्नुहोस् कि आज के हो त भन्दा यो क्लासको पहिलो दिन हो भन्ने कुरा बुझौँ। आज फर्स्ट डे हो, त्यसैले चाहिँ ढुक्क तरिकाले अब कोशी प्रदेशको चाहिँ लिने। र मैले आफैले साथीहरूसँग सल्लाह गर्दा, अर्थात् मैले प्लस मिराज एकाडेमीबाट ल सोधौँ नि त कसरी साथीहरूको चाहिँ इच्छा के हो भन्दा मिराज एकाडेमीले पनि छलफल गर्दा हामीले पढ्दै नपढेका टपिक्स पहिले हेरौँ त भन्ने चाहिँ धेरैभन्दा धेरै साथीहरूसँग सल्लाह आयो। भनेको कोशी प्रदेशमा मात्र राखेका कुराहरूलाई पहिले हेरौँ होइन, त्यसपछि चाहिँ आएर पछि अरू टपिक्स हामीले सुने पनि छौँ भन्नुहुन्छ। पछि तपाईँले जसरी भने पनि केही छैन, पछि त्यो केही टपिक्स कोशिकालाई फोकस गरेर चाहिँ हामीले त्यो तरिकाले पनि गर्न सक्छौँ। It's okay, त्यो तपाईँको इच्छा अनुसार गर्छौँ, राइट। जसरी भन्नुहुन्छ ओके, म त जसरी भने पनि ओके, जसरी भने पनि ओके, राइट। आजको क्लासलाई चाहिँ एक्स्ट्रा क्लास मानिदिनुहोस्, केही छैन। आजको क्लासलाई एक्स्ट्रा क्लास मान्नुहोस्, सुरुदेखि भने पनि ओके, लास्टबाट भने पनि ओके, बिचबाट भने पनि ओके, जुन खण्डको जहाँबाट भने पनि ओके, त्यो कुरा त्यसमा नोवरी है, वरी नै हुनु पर्दैन। र मैले अघि नै भने लगभग लगभग कोर्स म आफैले हेर्छु, धेरैभन्दा धेरै 90% भन्दा बढी हेर्छु, किनकि धेरैभन्दा धेरै साथीहरूको अपेक्षा पनि यही हो, चाहना पनि यही हो, र तपाईँहरूको इच्छा आकाङ्क्षा चाहना अनुसार लगभग लगभग 90% प्लस कोर्स हेर्छु मैले, बुझ्नुभयो नि। यति भइसकेपछि अब अरू तपाईँको सल्लाह, आजको क्लासलाई बेनिफिट क्लास हो भन्ने बुझ्नुहोस्। आजको क्लास एउटा कुनै टपिक्स पढाइदिइहालौँ, सामान्य तरिकाले छलफल गरिहालौँ, अगाडि बढिहालौँ। र अनि तपाईँले जसरी भन्नुहुन्छ, अझ तपाईँले भने एकजना दुईजनाले भनेर त मैले मान्दिनँ, तपाईँलाई मैले ओपनिङ बहुसङ्ख्यक भन्छु नि त, जस्तो भर्ना भएका साथीहरूलाई कसरी हुन्छ, म बहुसङ्ख्यकको चाहिँ आइडिया लिन्छु, बहुसङ्ख्यकको आइडिया अर्थात् भोलि तपाईँलाई सोधेर यसै जुम क्लासमै सोधेर चाहिँ मैले भन्न लाएर पनि के गर्न सक्छु त भन्दा त्यो अनुसार गरौँला, राइट। आज एउटा कुनै टपिक्स पढौँ नआत्तिने है, आज कुनै एउटा टपिक्स पढौँ नआत्तिने, जुन पढे नि हुन्छ एउटा टपिक्स हेरौँ आज। अब भोलिदेखि तपाईँले जुन भन्नुहुन्छ नवरी, तर आज चाहिँ मैले साथीहरूसँग सल्लाह लिँदाखेरि सर कोशीको फरक फरक खालका कोशीमा भएका मात्रै यता नभएका टपिक्स हेरौँ न त, सबभन्दा पहिले कति लाग्छ 7-8 दिन 8-10 दिन त्यसलाई हेरौँ, त्यसपछि पछि सिरियलली जाउँला भन्नुभएको थियो। किनकि हामीले सुन्दै नसुनेका टपिक्स पहिले अलिकति सुन्न पायो भने पढ्न पाइन्छ, कोशीका ऐन नियम कानुनहरू पहिले हेर्न पाए हुन्थ्यो भन्नुभएको थियो। It's okay भनेको थिएँ मैले, it's okay भनेको थिएँ। त्यो it's okay भनेको कारणले गर्दा आज उहाँहरूले भने अनुसार लाग्छु म अहिले। आज फर्स्ट डे हो, तर आजको फर्स्ट डेलाई तपाईँलाई के बुझ्नुहोस् भने एक्स्ट्रा क्लास हो भन्ने बुझ्नु। यो एक्स्ट्रा क्लास हो, अर्थात् यो क्लासलाई केही पनि छैन, it's okay भन्नुहोस्। अनि तपाईँले जे भन्नुहुन्छ म त्यही तरिकाले जान्छु अबदेखि। अब मैले के भनेको थिएँ भने खास चाहिँ यो तपाईँलाई चाहिँ कुन चाहिँ टपिक यो चाहिँ त्यो चाहिँ भनेर मैले चाहिँ तपाईँले चाहिँ व्यक्तिगत घटना दर्ता भन्ने चाहिँ एउटा टपिक हो। कतिमा छ थाहा छ? 3.4 मा हो। व्यक्तिगत के छ त? व्यक्तिगत घटना दर्ता भन्ने छ हो। यो टपिक्स मैले किन लिएको त भन्दा मैले कोशी प्रदेशको लागि मात्र छुट्टै टपिक्सहरू हेरौँ त पहिले भनेको कारणले गर्दा है, कोशी प्रदेश विशेष भएको कारणले गर्दा। यो त कोशी प्रदेशभन्दा बाहिर छैन नि त, कोशी प्रदेशमा छ। अब तपाईँको नासुसँग त यो मिल्दैन, त्यही भएर मैले यहीँबाट हेरेको आज। ल ठिकै छ नि त, तपाईँले भनेको कुरा गर्छु भनेर चाहिँ व्यक्तिगत घटना दर्ता हेर्छु आज। तर आज व्यक्तिगत घटना दर्ता हेरेँ भन्दा फेरि झिकझाक चाहिँ हुँदैन, मबाट सिरियली नै हेर्छु। र तपाईँले भोलिदेखि होइन टपबाट जाउँ भने पनि it's okay, लास्टबाट जाउँ भने पनि it's okay, तर भर्सकसम्म चाहिँ तपाईँहरूको चाहिँ मनसाय के हो त्यो बुझ्छु। कोशी प्रदेश विशेष पहिले हेर्ने भन्नुहुन्छ भने कोशी प्रदेश विशेषै हेरौँला, होइन कोशी प्रदेश विशेष होइन सर सिरियली जाउँ भन्नुहुन्छ भने पनि it's okay, मैले भनिसकेँ। यसका लागि नो वरी, नो कन्फ्युजन र कुनै पनि नो डिबेट गर्नै पर्दैन, राइट? बुझ्यो कुरा? र आज चाहिँ हामी के हेरौँ त भन्दा यो चाहिँ व्यक्तिगत घटना दर्ता छ यहाँ, अनि अर्को व्यक्तिगत घटना दर्ता ऐन छ, तर त्यो व्यक्तिगत घटना दर्ता ऐन चाहिँ के भइसकेको छ त खारेज भएर चाहिँ छुट्टै ऐन छ त्यसको सट्टामा है, त्यो हामी हेरौँला। सबभन्दा पहिले त व्यक्तिगत घटना दर्ता। अब म गफ दिँदिनँ, अब चाहिँ म विषयवस्तुमा, यो तपाईँले बुझिसक्नु भएको छ। र एक मिनट तपाईँलाई भन्दाखेरि यदि नयाँ साथीहरू कोही जोडिनु भएको छ भने यो कोशी प्रदेश विशेष क्लास हो। कोशी प्रदेश विशेष भनेको चाहिँ 5 तहका लागि कोशी प्रदेशको भर्खरै भ्याकेन्सी खोलेको जुन 100 भन्दा प्लस सिटहरू जुन छ त्यसको भ्याकेन्सी भर्खरै खुलेको हो, त्यो क्लासका लागि हामी अब आजदेखि क्लास स्टार्ट गर्दैछौँ। आज हाम्रो पहिलो क्लास हो। पहिलो क्लास भने तापनि हामीले के हेर्दैछौँ भने 3.4 किन हेरेको त भन्दा नायब सुब्बासँग नमिल्ने नितान्त रूपमा नयाँ रहेका टपिक्सलाई चाहिँ सबभन्दा पहिले हेरौँ भनेर चाहिँ व्यक्तिगत घटना दर्ताको बारेमा पहिले छलफल गर्दैछु आज। अब यो व्यक्तिगत घटना दर्तामा के के छ यो आजै म एकैछिन यसलाई झारो टार्ने काम गर्दैन, मजाले बुझौँ। व्यक्तिगत घटना दर्ता भन्छ के हो त यो व्यक्तिगत घटना भनेको के हो? व्यक्तिगत घटना भन्ने बित्तिकै के हो त भन्दा खास चाहिँ यो कसरी बुझ्नु पर्यो भने यो मानवीय जीवनमा जे जे घटना घट्छन् नि, व्यक्तिगत भनेको त मान्छेको व्यक्तिगत जीवनमा घटेका घटना हो नि हो। व्यक्तिगत जीवन, व्यक्तिगत भनेको व्यक्तिसँग सम्बन्धित भनेको, यो भनेको के हो त नागरिकसँग सम्बन्धित, नागरिकसँग के त सम्बन्धित हो, पक्का हो नि, नागरिकसँग सम्बन्धित भन्न सक्छौँ हामी यो, अर्थात् व्यक्ति विशेषसँग सम्बन्धित हो, व्यक्तिसँग के त व्यक्तिसँग सम्बन्धित भन्न सक्छौँ हामी, जे होस् यो देशका नागरिकसँग, त्यसलाई भन्छौँ व्यक्तिगत। यो घटना भन्छ नि, घटना, घटना भनेको कुनै पनि खालका इभेन्ट्स भनेको चाहिँ उसको जीवनमा ठुल्ठुला घटना, के घटना भनेको दुर्घटना होइन, फेरि घटना र दुर्घटनामा फरक छ, घटना र दुर्घटनामा के छ त फरक छ। यो सबै दुर्घटना घटना हुन् तर सबै घटना दुर्घटना होइन। यो घटना भनेको कुनै पनि खालका इभेन्ट्स भनेको के हो त भन्दा उसको जीवनमा परिवर्तन के के भएका छन्, उसको जीवनमा के के नयाँ न्युपनहरू भएका छन्, ती सबैलाई हामी घटना भन्छौँ। जस्तो मानवीय जीवनका घटना भन्दा हामीले विशेषतः 5वटा घटनालाई लिन्छौँ। के त? 5वटा घटना लिन्छौँ। 5वटा घटना के हुन् अहिले हामी छलफल गरौँ है। जन्म सम्बन्धीका कुरा, मृत्यु सम्बन्धीका कुरा, विवाह सम्बन्धीका कुरा है, त्यसपछि आएर के हो, त्यसपछि आएर सम्बन्धी विच्छेदका कुराहरू, बसाइसराईका कुराहरू, त्यो छलफल। अनि दर्ता भन्छौँ। दर्ता भनेको रजिस्टर गर्ने हो। के हो त भन्दा यो रजिस्टर गर्ने, के गर्ने हो त? दर्ता भनेको के हो? रजिस्टर गर्ने काम। बुझिएको छ नि? रजिस्टर गर्ने भनेको सरकारको निकायमा, सरकारको अड्डामा त्यसको अभिलेख राख्ने भनेको, सरकारका निकायहरूमा, सरकारका अड्डाहरूमा त्यसको के राख्ने हो त? अभिलेख राख्ने काम हो। भनेको मान्छे कति जन्मे त यो देशमा, मान्छे कति जन्मे, अर्थात् यो देशमा मान्छे कति मरे, अर्थात् त्यो मान्छे यो देशमा मान्छे बसाइसराई कति सरे लगायतका यी सम्पूर्ण विषयवस्तुको बारेमा के गरेको हो त भन्दा सम्पूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी राखेको। यहाँ व्यक्तिगत घटना भनेको नेपालमा त 5वटा मात्रै छन् व्यक्तिगत घटना दर्ता, तर सबै देशमा 5वटा मात्र हुन्छन् भन्ने छैन नि। जति देशको क्षमता अनुसार जति पनि घटना चाहिँ के गर्न सक्छ, दर्ता गर्न सक्छ। यो सबै देशमा 5वटा मात्र हुन्छ भन्ने दिमागमा राख्नु भएको छ भने that's wrong, त्यो गलत। देश अनुसार घटना जति पनि लिन सक्छ, देशको क्षमता, देशको क्यापेबिलिटी अनुसार जुन घटना पनि उसले चाहिँ रजिस्टर गर्न सक्छ। तर बेसिकल्ली यी 5वटा घटनालाई चाहिँ कम्तीमा गर है भनेर चाहिँ यो इन्टरनेसनली प्र्याक्टिस हो। बहुसङ्ख्यक देशले यी 5वटा घटना दर्ता गर्छ गर्छ गर्छ।
तर यी पाँचवटा मात्रै हुन् घटना भनेर बुझ्नु भएको छ भने त्यो गलत है। हामीले भन्छौँ नि पञ्जीकरण भन्छौँ, पञ्जीकरण भनेको पाँचवटा घटनाको अभिलेख राख्ने भएर पञ्जीकरण भनेको। यसलाई हामी के भन्छौँ? पाँचवटा घटनाको अभिलेख राख्ने भएर यसलाई के भनेको त हामीले पञ्जीकरण भनेको है। पञ्जीकरण भनेर थाहा छ, पाँचवटा घटनाको अभिलेख राख्ने भएर पञ्जीकरण हो। शाखा पनि यसलाई हामी पञ्जीकरण शाखा भन्थ्यौँ है। अहिले पञ्जीकरण शाखा र के छ हाम्रो राष्ट्रिय परिचय पत्र शाखा दुईवटा गरेर चाहिँ पञ्जीकरण विभाग छ अहिले हाम्रो, होइन? हो, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ गृह मन्त्रालयमा, त्यसैले राख्छ। यो विभिन्न कालखण्डमा कहिले गृह मन्त्रालयमा भयो यो शाखा, कहिले सामान्य सङ्घीय मामला के अरे यता स्थानीय विकास मन्त्रालयमा भयो, कहिले फेरि गृहमा आयो, राइट। यी विभिन्न विषयको बारेमा हामी छलफल गर्छौँ। ओरी नहुने, एकैचोटि लेख्न नआत्तिने, लेख्न आत्तिने, कुरो बुझ्नु पऱ्यो नि, कुरो नबुझिकन लेखेर पाना भन्नु छैन। हो, आज हामी यिनै व्यक्तिगत घटना दर्ताको बारेमा छलफल गर्दैछौँ। यो कुनै पनि देशमा नागरिकहरू त छन्, प्रत्येक देशमा नागरिकहरू त छन् नि। त्यो देशका नागरिकमा के के घटना घटे त, कति जन्मे त, कति मृत्यु भयो त, कतिले बिहे गरे त, कतिले बिहे गरेका छैन त, कतिका सम्बन्ध विच्छेद भयो त, कति बसाइसरे त, यो जनसङ्ख्याको वास्तविक स्थिति त पत्ता लगाउनु पऱ्यो नि त। देशको जनसङ्ख्याको वास्तविक स्थिति पत्ता लगाउनु पऱ्यो। यो जनसङ्ख्याको स्थिति मात्र पत्ता लगाउनलाई चाहिँ यो जन्म के अरे घटना दर्ता गर्दैन, यो राज्यबाट सर्भिस डेलिभरी गर्नलाई पनि काम लाग्छ। राज्यका भोलिका लागि पोलिसी मेकिङ गर्नलाई पनि घटना दर्ता चाहिन्छ। बुझ्नुभयो नि? घटना दर्ता एउटा चिजका लागि मात्र छैन, घटना दर्ता धेरै चिजका लागि। राज्यको तर्फबाट पब्लिक सर्भिस डेलिभरी गर्नलाई पनि घटना चाहिन्छ, घटनाको हिसाब किताब चाहिन्छ र भोलिका लागि नीति योजना तथा कार्यक्रम तयार गर्न पनि के चाहिन्छ त भन्दा यो चाहिन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने व्यक्तिगत घटना दर्ताको बारेमा आज हामी छलफल गर्दैछौँ। यो व्यक्तिगत घटना दर्ता मैले अघि नै भने नेपालको कन्टेक्समा हामीले पाँचवटा घटनालाई मात्र दर्ता गरेका छौँ, पाँचवटा इभेन्ट्सलाई। पाँचवटा भनेको जन्म, जन्म सम्बन्धी दर्ता, त्यसपछि आएर के हो मृत्यु, मृत्यु सम्बन्धी दर्ता, विवाह, विवाह सम्बन्धी दर्ता, बसाइसराई सम्बन्धी दर्ता र सम्बन्ध विच्छेद सम्बन्धी दर्ता, यी मात्र हामीले गरेका छौँ। तर अघि नै भने प्रत्येक देशमा यिनै हुन् त? नो, देश अनुसार फरक हुन्छ। कुनै देशले के दर्ता गर्न सक्छ, अरू पनि त घटना दर्ता गर्न सक्छ। दुईवटा बिहे गर्ने कति छन् त्यो पनि त दर्ता गर्न सक्छ, बिहे नै नगरी बस्ने कति छन् त्यो पनि त दर्ता गर्न सक्छ। दर्ता हो नि त, दर्ता त देशको आवश्यकता अनुसार राख्ने हो नि त। तर यो दर्ता, घटना दर्ता गर्नु भने त्यति सजिलो कुरा छैन, जटिल कुरा हो। किन एक दुईजनाको मात्र दर्ता गर्ने होइन, देशभरिको गर्ने हो नि त। यसका लागि राज्यका कति निकायहरू खट्नुपर्छ, राज्यको कति स्रोत साधन सम्पत्तिको के हुन्छ, खर्च हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यही भएर आज हामी यही घटना पढ्दैछौँ, त्यो त व्यक्तिगत घटना दर्ता, राइट? बुझिन्छ? व्यक्तिगत घटना दर्ता भनेको चाहिँ व्यक्ति भनेको राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका है, जो महत्त्वपूर्ण घटना हुन्छ जीवनका, हो ती महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ राज्यका सम्बन्धित निकायमा त्यसको चाहिँ अभिलेख राख्ने, के राख्ने त रेकर्ड राख्ने, राइट? सबैजसो देशमा व्यक्तिगत घटना दर्ता हुन्छन्, तर व्यक्तिगत घटना दर्तामा एउटै यिनै मात्र घटना हुन्छन् भन्ने कुरा होइन। देश अनुसार, देशको स्रोत साधन अनुसार, देशको आवश्यकता अनुसार, देशको नेसेसिटी अनुसार फरक फरक घटनालाई पनि के गर्न सक्छ त, दर्ता गर्न सक्छ। बुझ्नुभयो? यो व्यक्तिगत घटना दर्ता गर्नलाई चाहिँ हामीले भन्यौँ नि, व्यक्तिगत घटना दर्ता सम्बन्धी हामीले चाहिँ पञ्जीकरण शाखा है, पञ्जीकरण विभागका कुरा व्यवस्था गरेको छ राज्यले। त्यसका अलावा अन्य पनि धेरै छन्, अन्य पनि धेरै छन् भनेर थाहा छ नि। यसका लागि स्थानीय तहलाई सहयोग गरेको छ, स्थानीय तहको वडाहरूले यसका काम गर्छन्, राइट? त्यसका लागि खास सबभन्दा पहिले के गरे हो भन्दा यो व्यक्तिगत घटना दर्ता ऐन 2033 ल्यायो पहिले राज्यले। व्यक्तिगत घटना दर्ता ऐन 2033 ल्यायो र 2034 साल वैशाख 1 गतेबाट सुरुवात भयो। 2034 साल के त वैशाख 1 गतेबाट के भएको थियो सुरुवात भएको। यो सुरुवात गर्दाखेरि त्यतिखेर गृह पञ्चायत मन्त्रालयबाट सुरुवात भएको थियो। गृह पञ्चायत, पञ्चायत काल थियो त्यतिखेर गृह पञ्चायत मन्त्रालयबाट सुरुवात भएको छ खासै पहिले। र 10वटा जिल्लाबाट स्टार्ट गर्दा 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 सम्पूर्ण जिल्लामा यो काम गरेको। 45 सालमा आएर बल्ल फिनिस भयो सबै जिल्ला। 77वटा जिल्ला त अलि अस्ति हाम्रा जिल्ला टुक्रे, त्यो त पछिल्लो पाटो हो। 75 जिल्लामा चाहिँ 45 सालमा चाहिँ स्टार्ट भयो। ल, यति कुरा जानिसकेपछि व्यक्तिगत घटना दर्ता किन राख्यो त, किन राख्यो त, यसका उद्देश्य जानौला। व्यक्तिगत घटना दर्ताका समस्या के हुन् त, यो कुरा जानौला। दर्ता गर्न को को जानुपर्छ त, त्यो कुरा पनि जानौला। दर्ता किन गरिन्छ त्यो पनि जानौला। दर्ता गर्न कुन निकाय छन् लगायतका एज अ होल टोटल विषय समग्रमा बुझौँला, राइट? त्यसैले आज तपाईँ सम्पूर्ण साथीलाई मेरो अनुरोध के हो त भन्दा, आज हामीले पढ्ने के हो त भन्दा व्यक्तिगत घटना दर्ताको बारेमा छलफल गर्छौँ, अर्थात् व्यक्तिगत घटना दर्ताको बारेमा बुझ्छौँ र व्यक्तिगत घटना दर्ता चाहिँ किन चाहिन्छ लगायतका यावत विषयवस्तुको बारेमा हामी बुझ्छौँ आज। ओके, ल विषयवस्तुमा जाउँ त। सबभन्दा पहिले के हो त व्यक्तिगत के घटना दर्ता, यो जान्नु पर्यो। सबभन्दा पहिले छोटो परिचय मैले मुखले भन्छु, यहाँ लेख्छु पनि। मैले यहाँ लेख्नुको मकसद के हो भने तपाईँले चाहिँ म फास्ट नहुँ, बिस्तार लेख्दा तपाईँले पनि सक्नुहोला भनेर चाहिँ। ल स्टार्ट गरौँ। व्यक्तिगत घटना दर्ता भनेको चाहिँ एकदम सजिलो भन्दा सजिलो है। लेखौँ है, राज्यमा बसोबास गर्ने सम्पूर्ण नागरिकको जीवनका सम्पूर्ण घटनाहरूलाई राज्यको आधिकारिक निकायमा स्पष्ट रूपमा अभिलेख राख्ने कार्यलाई व्यक्तिगत घटना दर्ताका नामले चिन्ने गरिन्छ। बुझ्नुभयो के भने मैले? चिन्ने गरिन्छ। मैले यति मात्र बुझ्यो, एकदम भेरी सिम्पल तरिका हो। मैले के भने, राज्यमा बसोबास गर्ने प्रत्येक नागरिक हो। राज्यमा, राज्यभन्दा बाहिर बस्ने बाहिर होइन, राज्यमा बसोबास गर्ने भने बाहिर गएको भने त्यो राज्यसँग सम्बन्धित छ। राज्यमा बसोबास गर्ने प्रत्येक नागरिकको जीवनमा है, राज्यमा बसोबास गर्ने के त प्रत्येक नागरिकको चाहिँ जीवनमा होइन, जुन घटना घटिया हुन्छ नि तीहरूलाई, ती घटनाहरूलाई राज्यको आधिकारिक निकायमा स्पष्ट रूपमा अभिलेख राख्ने कार्यलाई के भन्छ? व्यक्तिगत घटना दर्ता। क्लियर हुनुहोस्। भनेको राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका महत्त्वपूर्ण के व्यक्तिगत घटनाहरूलाई आधिकारिक रूपमा रेकर्ड राख्ने कामलाई के भन्छ त हामी? व्यक्तिगत घटना दर्ता। बुझ्नुभयो? राइट। अर्को लेखौँ, मानवीय जीवनका प्रमुख घटना जस्तै जन्म, मृत्यु, बसाई सराई, विवाह, सम्बन्ध विच्छेद, सम्बन्ध के त विच्छेद जस्ता घटनाको स्पष्ट तथा वैज्ञानिक तौरले राख्ने अभिलेख नै, राख्ने के अभिलेख नै व्यक्तिगत के हो? व्यक्तिगत घटना दर्ता हो। के भने मैले दोस्रो बुँदा मैले के भने मानवीय जीवनका प्रमुख घटना, मानवीय जीवनका के त प्रमुख घटना, जुन मेन इभेन्ट्सहरू, जस्तो मैले मेन इभेन्ट्समा के भन्छ त मानवीय जीवनका प्रमुख घटनामा जस्तै चाहिँ जन्म हुन सक्छ, त्यसै गरी मान्छेको मृत्यु हुन सक्छ, मान्छेको बसाइसराई हुन सक्छ, मान्छेको विवाह हुन सक्छ र मान्छेको सम्बन्ध विच्छेद हुन सक्छ जस्ता घटनाहरूलाई स्पष्ट तथा वैज्ञानिक रूपले तौरले राख्ने अभिलेख नै के हो त भन्दा व्यक्तिगत के हो? घटना दर्ता। बुझ्नुभयो नि? राइट। अर्को देश अनुसार, अर्को लेखौँ, देश अनुसार व्यक्तिगत घटनाहरू, घटना फरक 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 रहे तापनि मुख्य मुख्य घटना चाहिँ, मुख्य मुख्य घटना चाहिँ अनिवार्य रूपमा अभिलेख राख्ने गरिन्छ, अभिलेख राख्ने गरिन्छ। के भन्यो भने भनेको के हो भने सबै देशले यिनै जन्म, यिनै मृत्यु, यिनै बसाइसराई, यिनै सम्बन्ध विच्छेद विवाह गर्छन् भनेको होइन। देश अनुसार, देशको आवश्यकता अनुसार, देशको स्रोत साधन अनुसार, देशको नेसेसिटी अनुसार चाहिँ के हुन्छ त भन्दा यी व्यक्तिगत घटना दर्ताहरू के गर्छन् त रहे तापनि तर मुख्य रूपमा घटना चाहिँ, मुख्य मुख्य घटना चाहिँ अनिवार्य रूपमा के गर्छन् त अभिलेख राख्छन्। यो कुरा मजाले जान्नुहोस्। राइट? सक्नु छ? के रहेछ त व्यक्तिगत घटना दर्ता भन्ने? लेखौँ, लेखौँ। भनेको नेपालमा 2034 साल भने मैले होइन, नेपालमा के त व्यक्तिगत, नेपालमा व्यक्तिगत घटना दर्ता कहिले भएको त्यो पनि यसो सिसिक सुन्नु पऱ्यो नि, थोरै त्यसो सुन्नु पऱ्यो नि, सिसिक तरिकाले सक्नुहुन्छ नि। भनेको चाहिँ दर्ता यो चाहिँ खास चाहिँ व्यक्तिगत घटना दर्ता 2033 हामीले त्यसलाई खारेज गरिसक्यौँ। राइट है। यहाँ नेपालमा विक्रम सम्वत कहिले त 2034 साल वैशाख 1 गतेबाट गृह पञ्चायत मन्त्रालयद्वारा घटना दर्ता कार्य प्रारम्भ भएको। ल हेर्नुहोस् के भन्यो भने भनेको नेपालमा चाहिँ विक्रम सम्वत 2034 साल वैशाख 1 गतेबाट, क्लियर होस्, 2034 साल वैशाख 1 गतेबाट के भएको त भन्दा यो घटना दर्ता के भएको त भन्दा प्रारम्भ भयो। नेपालमा कहिले भएको छ व्यक्तिगत घटना दर्ता कहिलेदेखि भन्दा 2034 साल वैशाख 1 गतेबाट चाहिँ यो गृह पञ्चायत मन्त्रालय, गृह पञ्चायत मन्त्रालय भनेको त्यतिखेरको गृह मन्त्रालय भनेको पञ्चायत जोडिया कारण के हो भने त्यतिखेरको पञ्चायतकालमा गृह पञ्चायत अनि त्यसपछि आएर के भन्छ स्वास्थ्य पञ्चायत, यस्ता यस्ता पञ्चायत भन्ने शब्द जोड्छु कि तपाईँलाई गाउँमा गाउँ पञ्चायत, नगर पञ्चायत भन्छ नि, हो। त्यही भएर के हो त भन्दा नेपालमा विक्रम सम्वत 2034 साल वैशाख 1 गतेबाट गृह पञ्चायत मन्त्रालयद्वारा घटना दर्ता भयो। अब अरू जान्नु चाहिँ परेन, नत्र यहाँ जान्न सक्नुहुन्छ। के चाहिँ जान्न सक्नुहुन्छ भने सुरुमा 10वटा जिल्लाबाट सुरुवात गरे, 10वटा जिल्लाबाट। अब त्यो यहाँ लेख्न त सम्भव छैन, यहाँ त सबै लेख्दैनौँ, तर चाहिँ हामीले चाहिँ 10वटा जिल्लाबाट सुरुवात गरेको अनि चरणबद्ध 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 रूपमा गएर 45 सालमा सम्पन्न भएको खास, राइट हो। भनेको चाहिँ के चाहिँ जान्नु पऱ्यो भने यो राज्यको जीवनमा चाहिँ महत्त्वपूर्ण प्रभाव पार्ने, राज्यका लागि महत्त्वपूर्ण डाटा तथ्य तथ्याङ्क चाहिनेलाई अहिले हामीले 5वटा। हुन त राज्यको स्रोत साधन छ, क्षमता छ, आवश्यकता छ भने अरू पनि राख्न सकिन्छ, अरू पनि राख्न सकिन्छ। तर चाहिँ हामीले के जान्नु पऱ्यो त भन्दा यी चाहिँ हामीले अहिले 5वटा घटना, तर यो सबै देशमा तिनै हुन् भन्ने कुरा होइन नि, सबै देशमा तिनै हुन् भन्ने कुरा चाहिँ राख्न पाउनुहुन्न। मैले भनेको कुरा बुझ्नुभयो? भने बुझ्नुभयो नि कुरा भनेको चाहिँ के भन्नु मैले 2034 साल वैशाख 1 गतेबाट के भने गृह पञ्चायत मन्त्रालयद्वारा दर्ता कार्य प्रारम्भ भएको हो। 17 चरणमा सकिएको थियो, 17 चरणमा विस्तार गर्दै यो कार्य यसैमा लेखौँ न, यो कार्य 17 चरणमा गरी, 17 चरणमा गरी, 17 भनेको सजिलो छ, 17 चरणमा गरी 47 सालमा एन्डिङ भएको। 17 चरणमा गरी के भन्दा भनेको 2047मा 17 चरणमा गरी विक्रम सम्वत 2047 वैशाखमा देशभरि लागू गरेको। ल हेर्नुहोस्, लागू गरेको। मैले भनेको कुरा बुझ्नुभयो? भनेको शुभारम्भ चाहिँ 2034 सालमा गर्यो, 2034 सालमा 10वटा जिल्लाबाट स्टार्ट गर्यो। तर चाहिँ यसको एन्डिङ चाहिँ, यसको पूर्णता चाहिँ कहिले भयो त भन्दा यसको पूर्णता चाहिँ 17वटा चरणमा, एकै चरणमा होइन, 17 चरणमा, 17 स्टेपमा गरी 2047 साल वैशाख 1 गते के भयो त भन्दा देशका 75वटै जिल्लामा लागु भयो। अब यो 77 त जोड्नु भएन, त्यो पछि लागेको त पहिले लागु भइसकेको छ, देश जिल्लामा मात्र टुक्रेको। सक्छ यति कुरा? यति कुरा सक्नुहुन्छ सक्नुहुन्न? बोलौँ बोलौँ बोलौँ, बोलिहालौँ, अझै लेखौँ, एउटा लेखौँ न। सुरुमा है के त अझ एउटा कुरा लेखौँ, सुरुमा है, सुरुमा यो कार्य भने अब यो कार्य है, यो कार्य भने व्यक्तिगत यो कार्य गृह पञ्चायत मन्त्रालयद्वारा गरे तापनि पछि स्थानीय विकास मन्त्रालयद्वारा गर्न थालियो है, गर्न थालियो है त, स्थानीय विकास मन्त्रालयद्वारा गर्न थाल्यो, गर्न थालियो। हाल पुनः, हाल के पुनः गृह मन्त्रालय अन्तर्गत, गृह मन्त्रालय अन्तर्गतको कुन शाखा ल भन्नुहोस्? अहिले गृह मन्त्रालय अन्तर्गत पनि थाहा छ नि, हाल गृह मन्त्रालय अन्तर्गत कुन चाहिँ शाखालाई आफैले थाहा होला भन्नुहोस्, कुन चाहिँ होला भन्नुहोस्, बोल्नु बोल्नु, कुन चाहिँ शाखा? बोल्नु बोल्नु बोल्नु, बोलिहाल्नु बोलिहाल्नु, शाखा लेखाउनु त्यहाँ मेसेज, कुन चाहिँ शाखाबाट भएको थियो? बोलो बोलो बोलो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग हो कि, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग है। हाल गृह मन्त्रालय अन्तर्गतको के भने राष्ट्रिय परिचय पत्र के, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट हुँदै आएको छ हो। ल हेर्नुहोस् के भन्यो लास्टमा, मैले लास्टमा के भने मैले यहाँ सिकेला भनेर चाहिँ छोडिदिन्छु। सुरुमा यो कार्य गृह पञ्चायत मन्त्रालयद्वारा गरे तापनि सबभन्दा पहिले त गृह पञ्चायत मन्त्रालयबाट भएको, गृह पञ्चायत भनेको गृह मन्त्रालय गरे तापनि पछि यो स्थानीय विकास मन्त्रालयद्वारा गर्न थाल्यो, स्थानीय विकास मन्त्रालयद्वारा है, पञ्जीकरण शाखा भन्थ्यो, त्यहाँ पञ्जीकरण शाखा राखेको थियो हो। गृह पञ्चायत मन्त्रालयबाट काम हुने काम पछि स्थानीय विकास मन्त्रालयद्वारा गर्न थाल्यो। तर अहिले आएर चाहिँ के हो भन्दा फेरि हामीले के गरौँ भन्दा गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट के यो काम हुँदै आएको छ। बस यति जानौँ। मैले यति भन्दाखेरि सबभन्दा पहिले यसो परिचय बुझौँ त, मात्र परिचय मात्र लेखाएको छु, अरू केही पनि लेखाएको छैन। एकछिन सुनौ सर र सुनौ के भनेको छ सुनौ। राज्यमा बसोबास गर्ने प्रत्येक नागरिकको जीवनका सम्पूर्ण घटनाहरूलाई राज्यको आधिकारिक निकायमा स्पष्ट रूपमा अभिलेख राख्ने कार्यलाई व्यक्तिगत घटना दर्ताका नामले चिन्ने गरिन्छ। नम्बर 1। नम्बर 2, मानवीय जीवनका प्रमुख घटनाहरू जस्तै जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता घटनाको स्पष्ट तथा वैज्ञानिक तौरले राख्ने अभिलेखलाई नै व्यक्तिगत घटना दर्ता भनिन्छ। नम्बर 2। थ्रीमा देशअनुसार व्यक्तिगत घटना फरक फरक रहे तापनि मुख्य मुख्य घटना चाहिँ अनिवार्य रूपमा दर्ता गर्ने गर्छन् प्रत्येक देशले। नम्बर 3, नेपालमा विक्रमसम्म 2034 साल वैशाख 1 गतेबाट गृह पञ्चायत मन्त्रालयद्वारा घटना दर्ता कार्य प्रारम्भ भएको हो। यो कार्य कति भने मैले 17वटा चरणमा गरी 2047 साल वैशाखमा 75वटै जिल्लामा सम्पन्न गरियो। सुरु सुरुमा यो कार्य गृह पञ्चायत मन्त्रालयबाट गरेको थियो र बिचमा चाहिँ स्थानीय विकास मन्त्रालयद्वारा गरियो र हाल फेरि गृह मन्त्रालय अन्तर्गत के भन्यो भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा यो काम गर्दै आएको छ। सक्छ? सक्छ? ल बोलो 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 बोलो। परिचय है भनेको व्यक्तिगत घटना दर्ताको परिचय के भन्दा अब कन्फ्युजन हुनु सायदै नै पर्ला। व्यक्तिगत घटना दर्ता भनेको के हो भन्दा लेख्ने कुरा यही लेख्नुपर्छ भन्ने छैन, कुरो बुझ्नु पर्यो, इन्फर्मेसन ठ्याक्कै यही हुनुपर्छ, जस्ताको त्यस्ता यही होइन, तर विषयवस्तु आउनु पर्यो, इन्फर्मेसन आउनु पर्यो, यति इन्फर्मेसन चाहिँ आउनु पर्यो। यति इन्फर्मेसन जान्नुभयो भने तपाईँले ए व्यक्तिगत घटना दर्ता जान्दछ है भन्ने कुरा बुझिन्छ। तर व्यक्तिगत घटना दर्तामा के के पर्छन् भन्ने कुरा मैले के के भने त भन्दा जन्मका कुरा, मृत्युका कुरा, बसाइसराईका कुरा, विवाहका कुरा र सम्बन्ध विच्छेद, यी पाँचवटा घटना हुने भएको कारणले गर्दा यसलाई हामी पञ्जीकरण पनि भन्छौँ। के भन्छौँ रे? पाँचवटा हुने घटना त कतिवटा त? पाँचवटा घटना हुने। यी पाँचवटा घटना भएको कारणले गर्दा यसलाई के भने हो त खास चाहिँ के भनेको थाहा छ? पञ्जीकरण। त्यो पञ्जीकरण भनेको कारण पनि त्यही पाँचवटा घटनाको अभिलेख राख्ने भएकाले, पाँचवटा घटनाको के राख्ने, हिसाब राख्ने भएकाले यसलाई के भने हो त? पञ्जीकरण भनेको। सक्छ? क्लियर? ओके। अब यो त भयो परिचय, मात्र परिचय। धेरै कुरा बाँकी छ, विकासका कुरा बाँकी छ, उद्देश्यका कुरा बाँकी छ, समस्याका कुरा बाँकी छ, यसका धेरै छलफल गर्छौँ। यो भने नि हामीले कुनै पनि विषय पढिसकेपछि चिरफार नगरिकन अगाडि बढ्दैनौँ, सामान्य तरिकाले पढ्ने है। यो वडा कार्यालय त जिम्मा दिया मात्रै हो। वडा कार्यालयमा त गर बाबु तैँले भनेर चाहिँ के गरे हो त? जिम्मा दिएको है, अधिकार प्रत्यायोजन गरेको, अधिकार प्रत्यायोजन गरेर वडा कार्यालयबाट गर्ने गरे हो नि त। अब गृह मन्त्रालयको त्यो शाखा, त्यो महाशाखा त त्यहाँ जाँदैन, त्यो विभाग त जाँदैन। त्यो विभागले के गरे हो त? वडालाई के गरे हो? ल वडा तैँले यो काम गर है बाबु भनेर चाहिँ अधिकार प्रत्यायोजन गरेको है। ओके, यो ठिक छ। अब सबभन्दा पहिले यसको उद्देश्य के हो त? सबभन्दा पहिले के हो त यसको उद्देश्य? किन गरिन्छ व्यक्तिगत घटना दर्ता? किन गर्नु? व्यक्तिगत घटना दर्ता गर्नुको मकसद के हो त? व्यक्तिगत घटना दर्ताको मेन गर्नुको ध्येय के हो त? लक्ष्य के हो त? उद्देश्य के हो त? केही न केही त होला नि। बिना लक्ष्य बिना उद्देश्य त्यत्तिकै घटना दर्ता गरे हो। यो व्यक्तिगत घटना दर्ताका लागि त राज्यको ठुलो ह्युज धनराशि खर्च भएको छ, धेरैभन्दा धेरै ठुलो धनराशि खर्च भएको छ। त्यसो भने किन गर्यो? किन गर्यो? नम्बर 1, नागरिकका महत्त्वपूर्ण नागरिकका के विशेष घटनाहरू भनौँ, नागरिकका विशेष घटनाहरूको, नागरिकका के त विशेष घटनाहरूको स्पष्ट अभिलेख राख्नु। स्पष्ट के हो त? अभिलेख राख्नु। के भन्नु मैले लेख्नु के भन्नु त? नागरिकका विशेष घटनाहरूको स्पष्ट अभिलेख राख्नु। एक अर्को के हुन सक्छ? राज्यको तर्फबाट प्रदान गरिने सेवा सुविधा व्यवस्थापन गर्ने। यो भनेको कसरी? राज्यबाट प्रदान गर्ने सेवा सुविधा व्यवस्थापन गर्ने पठाओ कसरी? मान्छे कति छन् भन्ने त जान्नु पर्यो नि। हो, राज्यबाट प्रदान गर्ने, राज्यको तर्फबाट के त प्रदान गर्ने, के भन्नु सेवा सुविधा प्रदान गर्नु। त्यति मात्र होइन, राज्यले आफ्ना देशका विभिन्न तथ्यहरू, विभिन्न के त तथ्यहरू सङ्कलन गर्नु। ल हेर्नुहोस्, किन त राज्यले त जान्नु पर्यो नि त, मेरो देशमा मेरो नागरिकको अवस्था के छ, विवाह गर्ने कति छन्, सम्बन्ध विच्छेद गर्ने कति छन्, कति जन्मिया छन्, जनसङ्ख्या पोहोर साल कति थियो, अहिले कति छ, 10 वर्ष अगाडि कति थियो, अहिले कति छ, जान्नु परेन। त्यही भएर राज्यले आफ्ना देशका विभिन्न तथ्यहरूलाई के गर्नु त? सङ्कलन गर्नु। त्यति मात्रै हो, सामाजिक सुरक्षाको प्रत्याभूत सम्बन्धी कार्य गर्नु। सामाजिक सुरक्षा, सामाजिक सुरक्षा, सामाजिक के त सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी हो, व्यवस्थापन सम्बन्धी कार्य गर्नु। ल हेर्नुहोस्, के हो त भन्दा सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य गर्नु। यसले त सामाजिक सुरक्षाको लागि पनि यसले व्यवस्थापन गर्ने हो नि त। सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य गर्नु पनि यो व्यक्तिगत घटना दर्ताको के हो त? मकसद हो, उद्देश्य हो। त्यति मात्र होइन, अरू के हुनसक्छ? राज्यले भावी नीति योजना तथा कार्यक्रम तर्जुमा गर्न मद्दत गर्नु। के भन्नु मैले? मसँगै लेख्नुहोस् है, मैले एकदम फास्ट लेख्छु, मेरो बोलीभन्दा फास्ट लेखाएको छ, त्यही भएर अक्षर त्यहाँ नचिन्नु होला। मसँगै मैले के भन्नु त भन्दा राज्यले भावी नीति योजना तथा कार्यक्रम तर्जुमा गर्न मद्दत गर्नु। यिनै तथ्यको आधारमा त राज्यले भोलि आफ्ना नीति, आफ्ना योजना, आफ्ना कार्यक्रम बनाउन सक्छ नि त। राज्यले आफ्ना भावी नीति, भावी योजना, भावी कार्यक्रमहरू के गर्छ भन्दा तयार गर्न के गर्छ त? मद्दत गर्नु। अर्को हो अध्ययन अनुसन्धानका लागि, अध्ययन अनुसन्धानका लागि ल हेर्नुहोस् तथ्य उपलब्ध गराउनु, तथ्य के त उपलब्ध गराउनु। ल हेर्नुहोस् तथ्य तथ्याङ्क भनेको अध्ययन विश्लेषणका लागि के गर्छ त? तथ्य तथ्याङ्कहरू उपलब्ध गराउनु, राइट? यसले प्राथमिक अर्थात् प्राइमरी डाटा पनि दिन सक्छ र यसले सेकेन्डरी डाटा पनि दिन सक्छ। बुझ्नु नि? त्यति मात्रै होइन, राज्यका तथ्याङ्कहरूलाई अद्यावधिक गर्नु। अर्को हुन सक्छ राज्यका वास्तविक तथ्याङ्कहरूलाई र वास्तविक तथ्याङ्कहरूलाई के गर्नु त? अद्यावधिक। के भने थाहा छ? अद्यावधिक गर्नु। के हो भने राज्यका वास्तविक तथ्याङ्कहरूलाई, तथ्याङ्क हो नि त, कति जन्मे। जस्तो उदाहरण 2078 सालमा जनगणना भयो, नेपालको जनसङ्ख्या कति छ त्यति छ, जति छ त्यति छ। अनि यो बिचमा जन्मदर्ता एकुरेट भयो भने त अहिले कति भयो भन्ने कुरा अपडेट हुन्छ नि। नेपालको जनगणना अनुसार 78 अनुसार जनसङ्ख्या कति छ त्यति छ, अहिले त त्यति छैन नि त, फरक छ नि त। त्यो तथ्य कहाँबाट आउँछ? देशमा जन्मे कति र मृत्यु कति भयो, त्यसबाट त अहिलेको एक कुरो अहिलेको पनि के हुन्छ, अहिलेको पनि वास्तविक के हुन्छ त भन्दा तथ्याङ्कहरूलाई अद्यावधिक गर्नु, अपडेट गर्नु, यो यसको उद्देश्य हो। यसको धेरै त्यति मात्र होइन, यति मात्रै हो, यति मात्रै होइन, देशको वास्तविक, देशको के त? देशको वास्तविक अवस्थाको यथार्थ चित्रण गर्नु। यो भने थाहा छ? यथार्थ चित्रण गर्नु। देशको वास्तविक अवस्थाको यथार्थ चित्रण भने बिहे गर्ने कति छन्, मर्ने कति छन्, अनि बिहे नगर्ने कति छन्, सम्बन्ध विच्छेद गर्ने कति छन्, त्यो त यथार्थ चित्रण हो नि, राइट? त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा आवश्यक तथ्यहरू उपलब्ध गराउनु। ल हेर्नुहोस्, उपलब्ध गराउनु, उपलब्ध गराउनु भनेको कहिले युएनले माग्ला तथ्याङ्क, कहिले आइएलओले माग्ला तथ्याङ्क, कहिले वर्ल्ड ब्याङ्कले माग्ला तथ्याङ्क हो। के रहेछ त? किन चाहिएको रहेछ? यसको उद्देश्य के रहेछ भनेको मतलब चाहिँ म एकछिन सर एकछिन भनेर सुनाउँछु। यसको उद्देश्य के रहेछ सुनौ। उद्देश्य चाहिँ यसले त काम गर्छ नि त, यसको उद्देश्य त छ नि, बिना उद्देश्य राखे हो त। नम्बर वान के छ? नम्बर वान उद्देश्य हो। नम्बर वान के भन्नु मैले? नम्बर वान, नागरिकका विशेष घटनाहरूको स्पष्ट अभिलेख राख्नु। नम्बर टू, राज्यको तर्फबाट प्रदान गरिने सेवा सुविधालाई व्यवस्थापन गर्नु। नम्बर थ्री, राज्यले आफ्ना देशका विभिन्न तथ्यहरू सङ्कलन गर्नु, सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य गर्नु, राज्यले भावी नीति योजना तथा कार्यक्रम तर्जुमा गर्न मद्दत गर्नु, अध्ययन अनुसन्धानका लागि तथ्य उपलब्ध गर्नु र राज्यका वास्तविक तथ्याङ्कहरूलाई अद्यावधिक गर्नु, देशको वास्तविक अवस्थाको यथार्थ चित्रण गर्नु, अन्तर्राष्ट्रिय स्तरमा आवश्यक तथ्यहरू उपलब्ध गराउनु। बस, अझै जाने भने राज्यले आफ्नो कार्य जिम्मेवारी पुरा गर्नु भन्नु पनि पाइन्छ। यो त राज्यको जिम्मेवारी हो नि त, बुझ्यो? निष्कर्ष पनि लेखाइदिनु न। निष्कर्ष कुन बेला लेख्ने? निष्कर्ष लेख्ने कुन बेला? परिचय लेख्दै निष्कर्ष, उद्देश्य लेख्दै निष्कर्ष, प्रकार लेख्दै निष्कर्ष लेख्ने होइन। निष्कर्षको मिनिङ थाहा छ? निष्कर्ष त्यस बेला लेख्ने हो, एउटा प्रश्नको उत्तर कम्प्लिट भइसकेपछि निष्कर्ष लेख्ने, निष्कर्ष लेख्ने। परिचय लेखाएको छ निष्कर्ष, उद्देश्य लेखाएको छ निष्कर्ष, समस्या लेखाएको छ निष्कर्ष, प्रकार लेखाएको छ निष्कर्ष, विशेषता लेखाएको छ निष्कर्ष। त्यस्तो हुन्छ? निष्कर्षको मकसद के हो? निष्कर्षको मकसद के हो? एउटा कम्प्लिटली प्रश्नको उत्तर लेखिसकेपछि त्यसलाई एन्डिङ गर्ने हो। त्यो त लेखाइदिइहाल्छु, किन वरि? अहिले उद्देश्य लेख्दैमा निष्कर्ष त not need now हो, राइट? बुझ्यो होइन? मजाले त्यो तरिकाले अहिले नै तातै चाहिँ अहिले नै तातै खाउँ मरिजाउँ, त्यस्तो नि हुन्छ हो। अहिले नै परिचय लेखाएको छ निष्कर्ष, उद्देश्य लेखाएको छ निष्कर्ष, विशेषता लेखाएको छ निष्कर्ष, त्यस्तो हुन्छ निष्कर्ष। निष्कर्षको मिनिङ के हो? निष्कर्षको मिनिङ जान्नु पर्यो। निष्कर्ष भनेको के हो भने खास चाहिँ एउटा प्रश्नको कम्प्लिट उत्तर दिइसकेपछि अनि बल्ल, जस्तो यहाँ व्यक्तिगत घटना दर्ता भन्नाले के बुझिन्छ, यसको उद्देश्य लेख भनेर क्वेसन आएको छ। 2 + 3 = 5 आएको छ भने बल्ल के लेख्ने हो? बल्ल अन्तिममा के लेख्ने? निष्कर्ष। व्यक्तिगत घटना दर्ता राज्यको एक नियमित कार्य प्रक्रिया हो। व्यक्तिगत घटना दर्ताको बहुआयामिक उद्देश्य तथा महत्त्व बोकेको छ। सक्यो, ठिक छ, मजाले सिकाउँछु। फिलिली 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 छ भा कोशी विशेष बुक छ नि भए किन नहुने छ? कोशी विशेष बुक छ है, कोशी विशेष बुक छ है। कोशी विशेष एकछिन कहाँ छ हेरौँ। छ, कोशी विशेष बुक चाहिँ छ। वेट वेट वेट, कोशी विशेष बुक छ कि छैन भन्नुभएको छ? एकछिन वेट वेट है। अच्छा यो छ है, मैले अहिले भेटिनँ। छ, कोशी विशेष बुक छ, पोहोर सालको लास्ट इयरको पनि छ। यसपालि अपडेटेड भएको, सम्पूर्ण कुरा अपडेटेड भएको आइसकेको छ है पैरवी प्रकाशनमा। It's okay. अब तपाईँलाई चाहिँ अब हेर्नुहोस्, यो उद्देश्य मात्र होइन, यो उद्देश्य मात्र होइन नि, यो कति थरी हो? यो उद्देश्य मात्र होइन, यो 12 थरी प्रश्नको उत्तर हो। 12 थरी, 12 थरी, एकदमै ख्याल गर्नुहोस्। यो उद्देश्य मात्र सोध्दैन भोलि। भोलि व्यक्तिगत घटना दर्ताका उद्देश्य मात्र लेख भन्दैन, भोलि व्यक्तिगत घटना दर्ताको महत्त्व लेख भन्ला, भोलि व्यक्तिगत घटना दर्ताको भूमिका लेख भन्ला। हो, यो उद्देश्य जान्नु भनेको के हो भन्दा मैले तपाईँलाई मजाले यहाँ बुझाइदिइहालौँ। उद्देश्य जान्नु भनेको 12 थरी, जस्तो के हो उद्देश्य के हो रे यसको, अनि कार्य के हो रे यसको, अनि महत्त्व के होला भन्ला। ल सब के हो त उद्देश्य? एक नम्बर के लेख्नु भएको छ उद्देश्य? ल यहाँ नागरिकका विशेष घटनाहरूको स्पष्ट अभिलेख राख्नु हो। नागरिकका विशेष घटनाहरूको स्पष्ट के त अभिलेख राख्नु के हो? उद्देश्य हो कि न? काम के हो? त्यही कुरा नागरिकका विशेष घटनाहरूको अभिलेख राख्ने के हो? काम हो कि न? महत्त्व के हो? नागरिकका विशेष घटनाहरूको अभिलेख राख्न के हो त भन्दा महत्त्व। लास्टमा के छ? लास्टमा पनि हेरौँ त, लास्टमा के छ त? के छ लास्टमा? लास्टमा अन्तर्राष्ट्रिय स्तरमा आवश्यक तथ्यहरू उपलब्ध गराउनु हो। ल हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा आवश्यक तथ्यहरू उपलब्ध गराउनु के हो? उद्देश्य। गराउने के हो? काम। गराउनु के हो त? हो महत्त्व। उद्देश्य राम्ररी जानु भने धेरै जाने कुरो छन्, महत्त्व, कार्य। अनि यो महत्त्व भने के हो भने यो महत्त्वका फेरि यहाँ कतिवटा नाम छन् थाहा छ? यो महत्त्वलाई नि, महत्त्वलाई अरू धेरै नामले चिनिन्छ। के के लाग्छ ल महत्त्वलाई? कहिलेकाहीँ भूमिका भन्छ, भूमिका भन्ला, कहिलेकाहीँ के भन्छ? सबल पक्ष भन्ला, कहिलेकाहीँ के भन्ला? उपादेयता भन्ला, कहिलेकाहीँ के भन्ला? सान्दर्भिकता भन्ला, कहिलेकाहीँ के भन्ला? औचित्यता भन्ला, कहिलेकाहीँ के भन्ला? अपरिहार्यता भन्ला, कहिलेकाहीँ के भन्ला? आवश्यकता भन्ला, कहिलेकाहीँ के भन्ला? फाइदा भन्ला, कहिलेकाहीँ के भन्ला? किन भन्ला। ल कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9। यी 9वटा कुरा भनेको सबै महत्त्वको श्रेणी हो। के भने मैले? यी 9वटा विषय छ नि, जुन 9वटा, यो सबै महत्त्वको श्रेणी हो। महत्त्व भनेर यी 9वटा भने भोलि व्यक्तिगत घटना दर्ताको औचित्यमाथि प्रकाश पार भन्दा ल खत्तम भन्ने हो, त्यही महत्त्व उद्देश्य लेख भन्ने हो। के औचित्य छ त, के महत्त्व छ त, के भूमिका छ त भनेको मतलब यसमा कन्फ्युजन आउने। मैले भने बुझ्नुभयो नि, उद्देश्य जब तपाईँले राम्ररी जान्नुहुन्छ कुनै विषयका, जब उद्देश्य बुझ्नुहुन्छ नि, उद्देश्य राम्रो तरिकाले यदि बुझ्यो भने, मैले भनेको कुरा बुझ्नुभयो, उद्देश्य राम्रो तरिकाले बुझ्यो भने 12 थरी प्रश्न जान्दो रहेछ। कति त? 12 थरी प्रश्न जान्दो रहेछ। 12 थरी, not 1 2 3 4 5, 12 थरी भनिसकेँ मैले। कति थरी त? 12 थरी जान्दछ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट के हो भने मजाले जान्ने प्रयास गरौँ, मजाले बुझ्ने प्रयास गरौँ। अब के हो त व्यक्तिगत घटना दर्ता किन गर्ने? Why need this? Clear सक्छ? सक्छ उद्देश्य? व्यक्तिगत घटना दर्ताका उद्देश्य सक्छ। म जाने अब सुन्नु, सक्छ? उद्देश्य मात्र होइन, उद्देश्य चुनौती जान्ने तरिका त मेरो आधी घन्टाको क्लास चाहिन्छ। चुनौती जान्ने तरिका त पछि, चुनौती जान्नलाई त पछि है, पछि पालो आउँछ। चुनौती जान्नलाई त पछि पालो आउँछ, आधी घन्टा चाहिन्छ। ल यो ठिक छ। यहाँसम्म मैले व्यक्तिगत घटना दर्ता के हो भन्ने पारे क्लियर, व्यक्तिगत घटना दर्ताको उद्देश्य के हो त त्यो पनि क्लियर। अब समस्या के हो त? के छ त नेपालमा व्यक्तिगत घटना दर्ताका समस्या के हो? समस्या के हो त? ल यो पनि त एउटा विचारणीय प्रश्न हो नि त। नेपालमा व्यक्तिगत घटना दर्तासँग सम्बन्धित समस्या के छन्? के लेख्ने? अब के त समस्या छैन भन्नु पऱ्यो? समस्या त छ नि त, व्यापक छ नि त। के त समस्या छैन भन्नु पऱ्यो? समस्या समस्या छन् हाम्रो त, व्यापक समस्या छन्, समस्या समस्या। अब कस्ता समस्या छन् व्यक्तिगत घटना दर्तासँग सम्बन्धित? पहिले सुन्नु, हामीसँग सत्य तथ्य घटनै छैन, अनि नागरिकमा घटना दर्ता गर्नुपर्छ भन्ने चेतनै छैन, राज्यका निकायहरू जिम्मेवार र जवाबदेही बन्न सकेका छैनन्, घटना दर्ता गर्नलाई आवश्यक स्रोत साधन छैन, यसलाई आधुनिक अपडेटेड प्रणालीलाई अवलम्बन गर्न सकेका छैन। बुझ्नु भएको छैन? समस्या समयमा हामी दर्तै गर्दैनौँ, दर्ताको महत्त्व के बुझाउनै सकिरहेका छैनौँ, बुझ्नुभयो? दर्ता नगर्ने उप कानुनी कारबाही छैन। यी सब समस्या। ल यसलाई समस्या के हो त? व्यक्तिगत घटना दर्ताका के समस्या? नम्बर 1, व्यक्तिगत घटना दर्ता कार्यालय के व्यक्तिगत घटना दर्ता कार्यालय पूर्ण रूपमा प्रविधि मैत्री बनाउन नसक्नु। यो भने थाहा छ, बनाउन नसक्नु। यो भने के हो? तपाईँले कम्प्युटरमा राखे पनि व्यक्तिले पनि त अनलाइनबाट दिन सक्नु पऱ्यो नि। व्यक्तिले घटना दर्ता गर्नलाई पनि के गर्नु पऱ्यो? मेरो घटना दर्ता गर भन्नलाई अनलाइनबाट एट्याचमेन्ट हुनु पऱ्यो परेन। राज्यले कम्प्युटरमा मात्र राखेको छ भनेर भन्यो नि। व्यक्तिगत घटना दर्ता कार्यालय पूर्ण रूपमा प्रविधि मैत्री बनाउन सकिरहेको छैनौँ। एकदम ठुलो समस्या हाम्रो यही। यो त कोही मान्छे जन्म्यो भने उसले चाहिँ मोबाइलबाट, मोबाइल एप्सबाट, नागरिक एप्सबाट चाहिँ फ्याट्ट तरिकाले आफ्नो सूचना दिन सकोस् नि, सूचक बन्न सकोस् नि, त्यहीँ जानु पऱ्यो। सम्भव छ? Is it possible? यो धेरै गाह्रो छ। नम्बर 1। अर्को व्यक्तिगत घटना दर्ताको वास्तविक महत्त्व बुझ्न नसक्ने, बुझ्न नसक्नु। के भन्नु मैले? ल हेर्नुहोस्, व्यक्तिगत घटना दर्ताको वास्तविक महत्त्व के हो, वास्तविक मकसद के हो, त्यो हामीले बुझ्नै सकेनौँ। अब व्यक्तिगत घटना दर्ताको वास्तविक महत्त्व जब नागरिकले बुझ्दैन, राज्यका निकायले बुझ्दैन भने त्यो राम्रो हुन सक्छ? व्यक्तिगत घटना दर्ताको वास्तविक महत्त्व, वास्तविक मकसद के त बुझ्न नसक्नु, यो ठुलो समस्या। राइट। अर्को, समयमै घटना दर्ता गर्ने प्रणालीको अभाव तथा कमी। ल हेर्नुहोस्, समयमै घटना दर्ता, समयमै के लास्टमा पनि गर्दैन। नागरिकले जुन बेला सेवा पाउँछ त्यतिखेर मात्रै दर्ता गर्छ भन्दा, आवश्यक पऱ्यो भने मात्रै। ए बल्ल मलाई आवश्यक परेको छ, अब घटना दर्ता गर्छु भन्छ। मृत्यु दर्ता आवश्यक नपरेसम्म गर्दै गर्दैन, जन्म दर्ता आवश्यक नपरेसम्म गर्दै गर्दैन, विवाह दर्ता आवश्यक नपरेसम्म गर्दै गर्दैन, सम्बन्ध विच्छेद आवश्यक नपरेसम्म गर्दै गर्दैन। जतिखेर उसलाई नागरिकलाई आवश्यक पर्छ त्यतिखेर गर्छ। त्यो त राज्यको आवश्यकतालाई पनि गर्नु पऱ्यो। त्यही भएर समयमै घटना दर्ता प्रणालीको के अभाव तथा के कमी। त्यति मात्रै होइन, घटना दर्ताका निमित्त आवश्यक पर्ने स्रोत, साधन र प्रविधिको अभाव। के भन्नुभएको? स्रोत, साधन र के त प्रविधिको अभाव ठुलो समस्या। भनेको घटना दर्ता भने हामीले सजिलो एकैछिनमा फ्याक्ट हुन्छ भन्ने सोच्छौँ, होइन, जटिल कुरा पो होइन। त्यही भएर घटना दर्ताका निमित्त आवश्यक पर्ने स्रोत, साधन तथा प्रविधिको अभाव। हामीसँग यो व्यक्तिगत घटना दर्तालाई चाहिँ आवश्यक हुनुपर्ने स्रोत, आवश्यक चाहिने साधन, आवश्यक चाहिने प्रविधि प्रणाली छैन नि। अर्को के हुन सक्छ? यति मात्रै हो, यति मात्रै होइन, सम्बन्धित निकायहरूले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना नगर्नु, पूर्ण रूपमा के त पालना नगर्ने। यो भनेको सम्बन्धित निकायहरूले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना, जसको जिम्मामा दिएको छ नि, ल तेरो काम यो, तेरो काम यो, तेरो काम यो भन्छ नि। त्यही भएर घटना दर्तासँग सम्बन्धित के भने सम्बन्धित निकायहरूले आफ्नो जिम्मेवारी के त पूर्ण रूपमा के त पालना गर्न नसक्नु। राइट। अर्को के हुन सक्छ? झुटा तथा गलत, झुटा तथा गलत सूचना दिने प्रवृत्तिको अन्त्य गर्न नसक्नु, अन्त्य गर्न नसक्नु। यो भनेको थाहा छ? भनेको झुट्टा सूचना। कहिलेकाहीँ मृत्यु दर्ता कसैको गराएर फाइदा हुन्छ भने त्यत्तिकै मान्छे मरेको छैन तर मृत्यु दर्ता, मान्छे जन्मिएको छैन, यसै के त भन्दा राइट। बुझ्नुभयो नि? भनेको के हो त भन्दा यो झुट्टा तथा गलत सूचना दिने प्रवृत्तिको अन्त्य गर्न सक्छ। जब झुटा तथा गलत सूचना दिने प्रवृत्तिको हामीले अन्त्य गर्न सक्दैनौँ नि, हो त्यो झुटा तथा गलत सूचना दिने प्रवृत्तिको जब हामीले अन्त्य गर्न सक्दैनौँ तबसम्म राज्यले सही सूचना, राज्यले यथार्थपरक सूचना, राज्यले चाहिँ वैज्ञानिक सूचना प्राप्त गर्न सक्दैन। राइट। त्यति मात्र न, राज्यको डाटा विश्लेषण गर्ने क्षमता कमजोर हुनु, राज्यको सूचना तथा तथ्याङ्क विश्लेषण गर्ने प्रणालीको अभाव, प्रणालीको अभाव। यो भनेको थाहा छ? राज्यको चाहिँ सूचना विश्लेषण गर्ने प्रणाली, डाटा आइसकेपछि त्यसैले आफैले ठिक रहोस्, आफैले यो यता यो यता भनेर चाहिँ त्यसलाई चाहिँ के गरोस्, वर्गीकरण गर्न सकोस्, आफैले त्यसलाई चाहिँ के गर्न सकोस्, सेटलमेन्ट गर्न सकोस्। राज्यको त्यो सूचना तथा तथ्याङ्क विश्लेषण गर्ने प्रणाली एकदमै कमजोर छ, एकदमै के छ त विक छ। राइट। त्यति मात्रै होइन, अनि घटनाहरूको वास्तविक पहिचान प्राप्त गर्न नसक्नु, प्राप्त गर्न नसक्नु भने थाहा छ? राज्यले जुन घटनाहरू छन् ती घटनाहरूको वास्तविक पहिचान प्राप्त गर्न सकेका छैन। वास्तविक पहिचान प्राप्त गर्न सकेन भने हुन्छ कि वास्तविक पहिचान के त प्राप्त गर्न नसक्नु। त्यति मात्र होइन, घटना दर्ता सम्बन्धी दर्ता सम्बन्धी मापदण्डहरूको पूर्ण परिपालना नहुनु। यो भने थाहा छ, पूर्ण परिपालना नहुनु। हरेक यो घटना दर्ताका लागि त मापदण्ड छ नि, यति समयभित्र गरिसक, यो अनुसार जा, यो सूचक जा, यो मान्छे जा। तर चाहिँ हामीले चाहिँ त्यो के गर्छौँ भन्दा ती घटना दर्ता सम्बन्धी जे जे मापदण्डहरू छन् ती मापदण्डलाई हामीले फलो गर्न सकेनौँ, ती मापदण्डहरूलाई हामीले राम्रो बनाउन सकेनौँ, ती मापदण्डहरूको हामीले चाहिँ प्रोपर युटिलाइजेसन गर्न सकेनौँ। जब ती मापदण्डहरूको हामीले प्रोपर युटिलाइजेसन गर्न सक्दैनौँ नि, अनि के हुन्छ? हरेक कुराको मापदण्डभन्दा हामी विपरीत गयौँ भने, मापदण्डलाई आत्मसात गर्न सकेनौँ भने, मापदण्डलाई स्वीकार्न सकेनौँ, लिन सकेनौँ, यथार्थपरक बनाउन सकेनौँ भने के हुन्छ? राज्यलाई त के हुन्छ त? घाटै घाटा हुन्छ भने समस्या बुझ्नुभयो नि। के रहेछ त समस्या? भनेको व्यक्तिगत घटना दर्तामा पनि त समस्या रहेछ। व्यक्तिगत घटना दर्तामा के रहेछ त भन्दा ठुलो समस्या रहेछ। यी समस्या जान्नुभयो भने व्यक्तिगत घटना दर्तामा समस्या छन् है भन्ने कुरा बुझ्नुहुन्छ। के रहेछन् समस्या? के भन्नु मैले के के भने? व्यक्तिगत घटना दर्ता कार्यलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन सकिरहेको छैन हामीले, यो समस्या हुनसक्छ। व्यक्तिगत घटना दर्ताको वास्तविक महत्त्व हामीले नागरिकलाई बुझाउन सकिरहेको छैनौँ, यो समस्या हुनसक्छ। समयमै घटना दर्ता गर्ने प्रणालीको अभाव तथा कमी छ, यो समस्या हुनसक्छ। घटना दर्ताका निमित्त आवश्यक पर्ने स्रोत छैन, साधन छैन, प्रविधि छैन, यो समस्या हुनसक्छ। सम्बन्धित निकायहरूले आफ्नो जिम्मेवारी वहन गर्न सकिरहेको छैन, यो समस्या हुनसक्छ। झुटा तथा गलत सूचना दिने प्रवृत्ति अन्त्य गर्न सकिरहेको छैनौँ, यो समस्या हुनसक्छ। राज्यको सूचना तथा तथ्याङ्क विश्लेषण गर्ने प्रणालीको अभाव छ, यो समस्या हुनसक्छ। घटनाहरूको वास्तविक पहिचान समयमा प्राप्त गर्न सकिरहेका छैनौँ, यो समस्या हुनसक्छ। र घटना दर्ता सम्बन्धी मापदण्डहरूको हामीले अनुसरण गरेका छैनौँ, यी के हुन्छन् भन्दा यी समस्या हुनसक्छ। यी कुराहरू जान्न सक्नु पर्यो। समस्या भने त बुझ्नु नि, के रहेछ समस्या? कुनै पनि विषयका समस्या जान्ने तरिका के रहेछ त? समस्या जान्ने तरिका, समस्या जान्ने मेथड, समस्या जान्ने विधि, समस्या जान्ने पद्धति के रहेछ त? रहेछ त समस्या। समस्या जान्ने तरिका के हो थाहा छ? म तपाईँलाई समस्या जान्ने एउटा तरिका सूत्र है। पहिले यहाँ समस्या के छ यो छोडिदियो यो समस्या। समस्या जान्ने सूत्र यहाँ राखिदिन्छु है। समस्या जान्ने के त? समस्या जान्ने सूत्र। समस्या जान्ने के भन्नु मैले? सूत्र के हो यो? यो भनेको के हो भने जे चाहिँ हुनुपर्ने, के भन्नु मैले? जे हुनुपर्ने हो, जे हुनुपर्ने हो त्यो के नहुनु र जे नहुनु पर्ने, जे नहुनु पर्ने हो त्यो हुनु। के भने बुझ्नुभयो? के भन्नु मैले? जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो। समस्याको मेन सूत्र यही। समस्या जान्ने एकदमै मेन सूत्र, यसलाई प्रमुख सूत्र भन्छ, यसलाई समस्या जान्ने बृहत सूत्र भन्छ। भने बुझ्नुभयो नि? समस्या जान्ने मेन सूत्र के हो त भन्दा हुनुपर्ने विषय नहुनु र नहुनु पर्ने विषय हुनु नै के हो त भन्दा समस्या जान्ने सूत्र हो। यही मात्र होइन हुन त, समस्या जान्ने सूत्र अर्को पनि समस्या छैन। समस्या जान्ने सूत्र थाहा छैन अर्को के हो? कुनै पनि विषयका उद्देश्यलाई उल्टाएर के हुन्छ? उद्देश्यलाई उल्ट्याउँदा के हुन्छ? उद्देश्यलाई उल्ट्याउँदा पनि समस्या हुन्छ। पनि के हुन्छ रे? भन्नुहोस्, कुनै पनि विषयका उद्देश्य उल्ट्याउनु त के हुन्छ? उद्देश्य उल्ट्याएको समस्या हुन्छ। जस्तो तपाईँको उद्देश्य पढ्नु हो नि, उल्ट्याउनु त पढ्न नसक्नु समस्या हो किन? मेरो उद्देश्य पढाउनु हो नि, पढाउन नसक्नु समस्या हो। तपाईँको फोक्सोको उद्देश्य के हो? फोक्सो अर्थात् के हो त्यो? पम्पिङ गरेर सास फेर्ने के हो नि? सास फेर्ने हो नि त्यसको उद्देश्य, सास फेर्न नसक्नु। खुट्टाको उद्देश्य के हो? हिँड्नु हो नि, राम्ररी हिँड्न नसक्नु। आँखाको उद्देश्य के हो? प्रश्न हेर्नु देख्नु हो नि, हेर्न र देख्न नसक्नु। कानको उद्देश्य के हो? सुन्नु हो नि, राम्ररी सुन्न नसक्नु हो। पेनको उद्देश्य के हो? लेख्नु हो नि, स्पष्ट लेख्न नसक्नु। त्यही भएर कुनै पनि विषयका उद्देश्यलाई उल्ट्यायो भने के हुन्छ? कुनै पनि विषयका उद्देश्य यदि तपाईँ उल्ट्याउनुहुन्छ भने उद्देश्य उल्ट्याउनु भनेको समस्या जाने। बुझ्नुभयो नि? उद्देश्य उल्ट्यो कि समस्या बन्यो, उद्देश्य उल्ट्यो कि समस्या उल्ट्यो। पढाउनु मेरो उद्देश्य हो, मैले पढाउन सकिनँ भने समस्या हो। पढ्नु तपाईँको उद्देश्य हो, पढ्न सक्नु भएन भने तपाईँको समस्या हो। पास गर्नु तपाईँको उद्देश्य हो, पास गर्न नसक्नु तपाईँको समस्या हो। सम्पूर्ण कुरा बुझ्नु तपाईँको उद्देश्य हो, सम्पूर्ण कुरा बुझ्न नसक्नु तपाईँको समस्या हो। नजानेको कुरा सोध्नु तपाईँको उद्देश्य हो, नबुझेको कुरा सोध्न नसक्नु तपाईँको समस्या हो। अनुशासित भएर पढ्नु तपाईँको उद्देश्य हो, अनुशासित हुन नसक्नु तपाईँको समस्या हो। पढाइमा पूर्ण रूपमा ध्यान दिनु हो, बस सक्यो। यति कुरा जानिसकेपछि अर्को अझ जान्यो भने, अझ एउटा जान्यो भने गुणहरू उल्ट्याउँदा, गुणहरू उल्ट्याउँदा पनि के हुन्छ? गुणहरू उल्ट्याउँदा पनि समस्या हुन्छ। भन्नुहोस् के भन्नुभयो? कुनै पनि विषयका गुण उल्ट्यायो भने समस्या हुन्छ। कुनै पनि विषयका तपाईँले गुण उल्ट्याउनु भयो भने समस्या। यदि तपाईँले गुण उल्ट्यायो भने हुन्छ के समस्या? हरेक चिजका गुण उल्ट्याउनु त के हुन्छ? म तपाईँलाई गुण पनि सिकाएको छु, अझै सिकाउँछु। कुनै पनि विषयका गुण जान्नु भनेको त राम्रा कुरा हो नि। गुणमा नराम्रोको न पनि आउँदैन, थाहा छ छैन? गुणमा नराम्रोको न पनि आउँदैन, नराम्रो न पनि आउँदैन हो। त्यो गुणलाई उल्ट्यायो भने के हुन्छ? जस्तो प्रभावकारिता गुण छ भने अप्रभावकारिता, वैज्ञानिक भन्ने गुण हो भने अवैज्ञानिक, यथार्थपरक गुण हो भने अयथार्थपरक, पूर्ण भन्ने गुण हो भने अपूर्ण, सत्य गुण हो भने गलत हो। गुणलाई उल्टा तिनवटा लाग्नुहोस्। समस्या जान्ने तरिका के त? चुनौती जान्ने पनि तरिका सिकाएको छु नि मैले, सूत्र छ नि, थाहा छ नि। त्यसैले कुनै पनि विषयका समस्या जान्नलाई तपाईँको मेरो हम्बल रिक्वेस्ट, मेरो अनुरोध के हो भने नम्बर 1, जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनुपर्ने त्यो हुनु। 1, उद्देश्यलाई उल्ट्याउनु। 2, गुणलाई उल्ट्याउनु। 3, अब यहाँ तपाईँले भर्खर यहाँ मैले लेखेको छु समस्या, यहाँ 7 8 8 10 वटा समस्या छन् नि, यी समस्या ती तीनवटा सूत्रभन्दा बाहिर जाँदैन, यी तीनवटा सूत्रभन्दा बाहिर जाँदैनन्, कम्प्लिटली तीनवटा सूत्रमा जान्छ। Clear? Clear out no clear? समस्या जान्ने तरिका। ल समस्या जान्नुहुन्छ, समस्या क्लियर, समस्यामा नो डाउट, समस्यामा नो डाउट है। समस्या, अब समस्या समाधानको उपाय बाँकी छ, चुनौती धेरै बाँकी छ। अब अहिले हामीले चाहिँ नेपालले अवलम्बन गरेका व्यक्तिगत घटना दर्ता के के हुन्, के हुँदैन? नेपालले अवलम्बन गरेका व्यक्तिगत घटना दर्ता के के हुन्, अब यो पनि जान्नु पर्ला नि त, के के हुन् यो त जानिसक्नु भएको छ। पाँचवटा होइन त, यो त कति त 1 2 3 4 5 थाहा छ नि त। यही पनि जाँच सोद्धा पनि, जाँचमा यही सोद्धा, जाँचमा यही पनि सोध्न सक्छ, जाँचमा यही सोध्न सक्छ। भनेको के के हुन् भन्ने कुरा त हामीले जाने हुनु नि, के के हुन् भन्ने विषय नै जानेन भने त बर्बाद होला नि त। भनेको नेपालले के हो त, नेपालले आत्मसात गरेका के रहेछ, नेपालले के रहेछ त, एउटा के हुनसक्छ त, जन्मदर्ता हुनसक्छ, जन्मदर्ता हुनसक्छ। अर्को के हुनसक्छ, बसाइ सराई दर्ता हुनसक्छ, बसाइ सराई दर्ता हुनसक्छ। अर्को के हुनसक्छ, अर्को के हुनसक्छ बसाइ सराई, अर्को विवाह दर्ता हुनसक्छ, विवाह दर्ता हुनसक्छ, विवाह दर्ता हुनसक्छ। अर्को के हुनसक्छ, सम्बन्ध विच्छेद दर्ता हुनसक्छ, सम्बन्ध विच्छेद दर्ता हुनसक्छ। अर्को के हुनसक्छ, लास्टमा मृत्यु होला नि मान्छेको, ल मृत्यु दर्ता हो। ल यी पाँचवटा कुरा हुन् अहिले नेपालको सरकारले अवलम्बन गरेका, नेपाल सरकारले आत्मसात गरेका व्यक्तिगत घटना दर्ता के के भनेर आयो भने फेरि तिनको बारेमा धेरै छन्, तिनका सूचक को को छन् त्यो क्लियर पार्न धेरै बाँकी छ नि, त्यो त्यति मात्र जानेर हुँदैन। भनेको के के घटना हुन् भन्ने मात्र। भोलि तपाईँलाई मैले यो भनेको चाहिँ जन्म दर्ताका लागि सूचक को हुन्छ, बसाइ सराईका लागि सूचक को हुन्छ, विवाह दर्ताका लागि सूचक को हुन्छ, सम्बन्ध विच्छेदका लागि को सूचक हुन्छ र मृत्यु दर्ताका लागि सूचक को हुन्छ, ती कुरा पनि जान्नुपर्छ। त्यति मात्र परिचय जानेर हुन्न नि। को हो त त्यो सूचना दिने सूचक को हो त, त्यसको जिम्मेवार व्यक्ति को हो त, को जानुपर्छ त सम्बन्धित निकायमा, यी कुरा यावत कुरा जान्नु पर्यो। बुझ्नुभयो नि? भनेको मतलब चाहिँ के के बुझ्यौँ त आज हामीले? सबभन्दा पहिले व्यक्तिगत घटना दर्ता के त्यो जान्नु पर्यो, राइट? अनि व्यक्तिगत घटना दर्ता किन गरिन्छ, why need this, यसको उद्देश्य त्यो जाने। अनि नेपालले अवलम्बन गर्दै आएका व्यक्तिगत घटना दर्ता के के हुन् त्यो पनि जाने। र व्यक्तिगत घटना दर्ताका मूल समस्या के के हुन् बुझ्नुभयो नि? जति पढाएको छ त्यति मात्र जान्नुहोस् भन्छ भने त्योभन्दा बढी हुन त हामीसँग यस सम्बन्धी कानुन पनि पढ्छौँ, हामी यस सम्बन्धी कानुन पनि पढ्छौँ, यस सम्बन्धी कानुन पनि हाम्रो सिलेबसमा छ, त्यो पनि हामी पढ्छौँ। तर यसको मकसद के हो भने जति पढाएको छ त्यति चाहिँ मजाले ध्यानमा राखौँ, जति पढाएको छ त्यति चाहिँ ध्यानमा मजाले राखौँ। बाँकी छन् नि, बाँकी के के बाँकी छन्, बाँकी के बाँकी छन्? समाधानका उपाय बाँकी छन्, समाधानका के छन् त? उपाय बाँकी छन्, यसका चुनौतीका कुरा बाँकी छन्, यसका अवसरका कुरा बाँकी छन्, बुझ्नु भएको छ? अवसरका कुरा बाँकी छन्, यसको विकासक्रमका कुरा बाँकी छन्, विकासक्रमका कुरा बाँकी छन्, विकासक्रमका पनि त कुरा बाँकी छन्। त्यति मात्रै होइन, त्यसपछि आएर चाहिँ अन्य विविध अरू पनि हुनसक्छ। अन्य विविध भनेको चाहिँ यसमा मैले धेरै प्रश्न लगभग 16-17वटा विषय चाहिँ अन्य विविधमा ल्याउँछु। अन्य विविध भने थाहा छ? अन्य विविध भनेको व्यक्तिगत घटना दर्ता कसले गर्छ, व्यक्तिगत घटना दर्ता गर्नु किन जरुरी छ, व्यक्तिगत घटना दर्ता कहाँ गरिन्छ, व्यक्तिगत घटना दर्ता कसले गर्छ, पञ्जीका अधिकारी भनेको के हो है, यी घटना दर्ताको सूचक को बस्छ, बुझ्नुभयो नि? अनि बाबुआमाको ठेगाना भएको बच्चाको चाहिँ दर्ता गर्न को जान्छ, विदेशी नागरिकको जन्म दर्ता कहाँ गरिन्छ, राइट, बुझ्नुभयो नि? विदेशी नागरिकको मृत्यु दर्ता कहाँ गरिन्छ, बाबुआमा नभएको व्यक्तिको चाहिँ पालन पोषण गर्ने व्यक्तिको सूचक जन्म दर्ता को हो। यहाँ तपाईँलाई चाहिँ म लगभग यहाँभित्र अन्य विविधमा लगभग 28-29वटा प्रश्न, 28-29 प्रश्न सिर्जना गर्छु यहाँभित्र, अनि बुझ्छ नि त मजाले। यति जान्यो भने त बुझ्ला नि, राइट है? एन त पुरै बाँकी छ, यो त एनको त पुरै बाँकी छ, एन त एनका प्रावधान त पुरै बाँकी छ, एनका प्रावधान त मात्र मैले सोसल साइन्स पर्सपेक्टिभबाट मात्र भनेको, एनका प्रावधान त सबै बाँकी छ रहेछ, त्यसका लागि ओरी हुनुपर्ने कुरा छैन भने बुझ्नुभयो नि? भनेको मतलब के जान्नु पर्यो त भन्दा यी कुराहरू यति कुरा जानिसकेपछि आनन्द ढङ्गले सुनौ, समस्या जान्दा मैले के सिकाएको छु? समस्या समाधानका उपाय। समस्या समाधानका उपाय आज लेख्ने चाहिँ लेख्दिनँ, सुनौ एकछिन, पहिले लेखे पनि एकछिनमा लेखौँला। सबभन्दा पहिले त समस्या समाधानका उपाय जान्नलाई एकदम ख्याल गर्नुहोस् है। समस्या समाधानको उपाय लेख्नुभन्दा पहिले बुझ्नु पऱ्यो, एकैचोटि त्यो पाना भर्ने मात्र होइन, तरिका जान्नु पऱ्यो नि त। समस्या समाधानका हामी कहिलेकाहीँ उपाय लेख्छौँ नि कहिलेकाहीँ, जे पाए त्यही नलेख्ने। हामी के गर्छौँ भने समस्या समाधानका उपायका लागि समस्यालाई मात्र उल्ट्याउँछौँ, तर उल्ट्याउने समस्यालाई नै हो, त्यसमा दुई मात्रै छैन। तर मैले भन्ने गरेको छु परिमार्जन सहित। के सहित त? परिमार्जन सहित। जस्तो हामीले भन्छौँ नि, घटना दर्ताका लागि स्रोत साधन छैन भन्छौँ नि, स्रोत साधन दिने भन्छौँ, त्यसले हुँदैन। घटना दर्ताको महत्त्व नबुझ्नु भन्छौँ, महत्त्व बुझ्ने भन्छौँ, त्यस्तो हुँदैन। त्यो मैले कसरी भनेको छु भने यो कुरा एकदम ख्याल गर्नुहोस्। हामी कहिलेकाहीँ अल्छी भएर ए समस्या जाने भयो त्यसलाई उल्ट्याउँ भनेर भन्छौँ, हामी नै भन्छौँ, तर उल्ट्याउनु त उल्ट्याउने नै हो। त्यो तपाईँलाई जसले भन्नुहुन्छ त्यो एकदम बेटर भन्नुभयो सरहरूले, तर चाहिँ उल्ट्याउनु त उल्ट्याउने परिमार्जन सहित भन्छु मैले। परिमार्जन सहित भने के हो भने घटना दर्ताका लागि आवश्यक स्रोत साधन प्रविधि छैन भने के लेख्ने हो? अब घटना दर्ताका लागि आवश्यक पर्ने स्रोत साधन तथा प्रविधिको उच्चतम प्रबन्ध गरी घटना दर्ता कार्यलाई राज्यले मूल प्राथमिकतामा राख्ने। बुझ्नुभयो? घटना दर्तालाई राज्यले मूल प्राथमिकतामा राख्ने एक। अनि घटना दर्ताको महत्त्व जानकारी नागरिकमा महत्त्व छैन, घटना दर्ताको महत्त्व थाहा छ। अब के हो त? नागरिकलाई सचेत तथा जिम्मेवार बनाई घटना दर्ताको महत्त्व समेत नागरिकलाई दिलाउने। अनि अर्को घटना दर्ता सम्बन्धी मापदण्ड उल्लङ्घन गरेन भन्यो नि, घटना दर्ता सम्बन्धी मापदण्ड उल्लङ्घन गर्ने उप कानुनी कारवाही गर्नु। बुझ्नु भएको छ छैन? सङ्कलित तथा तथ्याङ्कहरूको सही र उचित वर्गीकरण छैन भन्यो नि हामीले। अब के हो त? सङ्कलित तथ्याङ्कहरूको वास्तविक विश्लेषण गरी त्यसको यथार्थपरक संरक्षण, वर्गीकरण, व्यवस्थापन तथा उपयोग गर्नु हो। यो तपाईँलाई मैले के भने खास चाहिँ समस्या मात्र उल्टाएर अर्थ दिँदैन भन्नुको एउटा मकसद सुन्नुहोस्, म प्रश्न पार्छु। हामीले के लेख्छौँ भने समस्यालाई कहिलेकाहीँ के लेख्छौँ भने समस्यालाई ठ्याक्कै तरिकाले उल्ट्याइदिन्छौँ। जस्तो के हो त भन्दा कसैको खुट्टा भाँचियो समस्या हो नि, उल्ट्याउनु भने त के हो? भाँचिन नदिनु लेख्छौँ नि। खुट्टा भाँचियो समस्या छ, अब भाँचिन नदिनु भनेर हुन्छ, भाँचिसकेको छ, खुट्टा भाँचिसक्यो गइसक्यो, अब भाँचिन नदिनु भनेर हुन्छ, भाँचिन नदिनु भनेर हुन्छ हो। त्यही भएर उल्ट्याएर मात्र हुँदैन। भाँचिसकेको छ भने त सम्बन्धित स्पेसलिस्ट डक्टर कहाँ लिने हो कि, खुट्टालाई तत्काल असर पर्ने काम गर्नबाट रोक्ने हो कि, खुट्टामा तत्काल सामान्यतः मलमपट्टि लगाउनुतिर ध्यान दिने हो कि, हो कुरो यो। त्यसैले तपाईँलाई मेरो हम्बल रिक्वेस्ट, तपाईँलाई मेरो एकदम ठुलो अनुरोध भनेको पढे भनेर मात्र हुँदैन, मजाले पढिदिनुहोस् भन्छु मैले। पढे भनेर मात्र हुँदैन, मजाले पढिदिनुहोस् भन्छु मैले, मजाले पढिदिनुहोस्। नबुझिकन हामी पानामा लेख्दैनौँ, नबुझिकन पानामा। अब चुनौती त अहिले मैले सरसर्ती भन्दाखेरि त मैले एकछिन त भनौँला 2 मिनटमा, तर हुँदैन। 2 मिनट मात्र मैले पाना भनेर हुँदैन चुनौती जान्ने तरिका। मैले सधैँ के भनेको रहेको छु, चुनौती यो लेखाएको छैन, यो लेख्न पुरै बाँकी छ, लेखाएको छैन, लेख्न बाँकी छ। चुनौती जान्ने तरिका भन्नुभयो एकजना साथीले त्यहाँ भन्नाले चुनौती एकैचोटि 2 मिनटमा जान्दैन कि, आधी घन्टाको एउटा क्लास लिनुपर्छ। अहिले सर र भन्नलाई त मैले के भन्छु, चुनौती लेख्दा पोजिटिभ तरिकाले लेख्नुहोस्, नेगेटिभ भर्सनमा लेख्न पाइन्न। नम्बर 1, चुनौती अनिवार्य रूपमा के हुन्छ भन्दा समस्याभन्दा भिन्न कुरा हुन्। नम्बर 2, चुनौती जान्नका लागि दुईटा कुरा जान्नुपर्छ, मुख्य मुख्य उद्देश्य र मुख्य मुख्य समस्या। नम्बर 3, समस्याको निराकरण गर्नु र उद्देश्यको प्राप्ति गर्नु नै चुनौती हो। नम्बर अर्को, र असम्भव कार्य कहिले पनि चुनौती हुँदैन। यति त मैले 1 मिनट त म भन्न पाइएँ, तर 1 मिनटमा भनेर भएन। यी कुरा तपाईँले के गर्नुपर्छ भन्दा आफैले जान्नका लागि त मैले आधी घन्टाको एउटा चुनौती जान्ने डिक्लेयर पार्ने एउटा चाहिँ सूत्र दिनुपर्छ। पहिले पढेका साथीहरूलाई दिएको छु, जस्तो अफिसर पढ्ने साथीहरूलाई मैले डिक्लेयर पारेको छु चुनौती कसरी जान्ने, नागरिक सेवा पढ्ने साथीलाई मैले मजाले डिक्लेयर पारेको छु चुनौती जान्ने। यो त नयाँ क्लास हो नि त, यो त न्यू क्लास हो, यसमा त मैले भनिसकेको छु भन्न पाइँदैन मैले। त्यही भएर चाहिँ पढ्नका लागि हतार नगरौँ, एकैचोटि झार उटार्ने काम नगरौँ, थोरै पढौँ दिमागमा राखौँ, थोरै पढौँ दिमागमा अप्लाई गर्न सकौँ। अनि तपाईँले नसकेर कसले सक्छ? तपाईँले नसकेर कसले सक्छ? ल भनौँ, सक्छ त? सक्ने कसले हो? तपाईँले हो नि त सक्ने, राइट? अब चाहिँ केही कुरा चाहिँ सरले चाहिँ तपाईँलाई दिनुहुन्छ, राइट? केही कुरा म त सधैँ छु, मेरो तर्फबाट दिने कुरा छ, मेरो तर्फबाट दिने कुरा त सधैँ छ, राइट? अब चाहिँ एकछिन सरबाट केही सल्लाह आइडिया लियो, के हो त अवस्था, के हो त, राइट? बुझ्नुभयो? तपाईँले कुनै पनि टपिक्समा नबुझ्ने गरी अगाडि लिँदैन, नबुझ्ने गरी लिँदैन। बरु थोरै पढ्नुहोस्, थोरै पढ्नुहोस्, दिमागमा राख्नुहोस्। सर कोसीको फुल कोर्स हजुरले लिनुहुने हो भनेको छ, मैले अघि नै भनेमा 90% कोर्स आफैले लिन्छु, आफै लिन्छु म। Thank you so much. You are the best sir भन्नुभएको छ। म बेस्ट भएर हुँदैन, तपाईँ बेस्ट हुनुपर्छ। मेरो अनुरोध तपाईँ बेस्ट हुनैपर्छ, मैले तपाईँलाई बेस्ट बनाउनुपर्छ। सम्पूर्ण कुरा तपाईँले जानेर तपाईँ बेस्ट भएन भने अनि मैले पढाएको अर्थै छैन। त्यसैले मैले के भन्ने गरेको छु भने 90% क्लासमा बुझ्नुपर्छ भन्छु मैले त, 90%। तर मैले मात्र पढाएर हुँदैन नि फेरि, मैले त 90% बुझाउँछु ठिक छ, भोग्नुपर्ने कुरा तपाईँले भोग्नु नि, ती भोग्नै पर्ने कुरा पनि आइडिया दिन्छु, तरिका दिन्छु, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हो के त भन्दा जान्नुपर्ने कुरा के हो त भन्दा, बुझ्नुपर्ने कुरा के हो त भन्दा, तपाईँको इफोर्ट बिना म एक्लैले मात्र तपाईँलाई म पास गर्छु भन्नु भने त्यो मेरो मूर्खता। अब व्यक्तिगत घटना दर्ता के भन्दा अब लेख्न सक्छ कि सक्दैन? यति सक्छ नि, बुझ्नुभयो नि? हो, तपाईँको तर्फबाट 100% दिनुहोस्, मेरो तर्फबाट त मैले 100% दिन्छु भनेकै छु त, भनेकै छु त। मेरो तर्फबाट म 100% दिन्छु, तपाईँको तर्फबाट 100% दिने कि नदिने भन्ने कुरा, तपाईँको तर्फबाट 100% तपाईँले दिने।
सर, म जोइन भइसकेँ।
ओके सर, ओके, ल सर चाहिँ जोइन भइसक्नु भएको छ। ल एकछिन चाहिँ सरबाट के यसो आइडिया यसो लिनु, अनि त्यसपछि आएर म मेरो तर्फबाट त छँदैछु, मेरो तर्फबाट फुल्ली आजदेखि नन स्टप एक दिन पनि हाम्रो क्लास छुट्टी हुने छैन, एक दिन पनि हाम्रो क्लास ब्रेक हुने छैन। शनिबारको दिन हाम्रो इक्जाम हुनेछ, इक्जामको पनि त्यो बेलुका फिडब्याक क्लास हुनेछ। त्यसैले कोशी प्रदेश विशेषलाई हामीले चाहिँ के गर्छौँ त, मैले यहाँ अघि नै लेखेको छु नि, कोशी प्रदेश विशेषलाई कोशी प्रदेश विशेषै बनाउने हो। ल यहाँ छ नि, कोशी प्रदेश विशेषलाई चाहिँ के हो त, कोशी प्रदेश विशेषले बनाउने हो। बाँकी सरले चाहिँ तपाईँलाई चाहिँ आइडिया तरिका दिनुहुन्छ। ल अहिले एकछिन केही सरबाट आइडिया लिनुहोस् र त्यसपछि म छँदैछु एभ्री डे क्लास नेभर, कहिले पनि हामी छुट्टी गर्दैनौँ। शनिबारको दिन चाहिँ छुट्टी त गर्छौँ, तर इक्जाम लिन्छौँ, बेलुका भर्खर फिडब्याक हुन्छ। ओके, टाइम यही नै हो, सर्वस्वीकार्य टाइम हामी खोज्छौँ, केही छैन, तर यही टाइम हो, 7 बजेको टाइम, 7 बजेको टाइम कोशी विशेषको टाइम। सर प्लिज अब हजुरबाट चाहिँ।
Thank you very much sir, हजुरको समयको लागि एकदमै धेरै धेरै धन्यवाद आजको इफोर्टको लागि।
Thank you so much sir, thank you sir.
ल ओके, सम्पूर्ण साथीहरूलाई मैले पुनः स्वागत गरेँ। तपाईँहरूसँग हुनुहुन्थ्यो आरपी सर है, आरपी सर हुनुहुन्थ्यो। ल आजको कक्षा तपाईँले पढ्नुभयो, आज कक्षा तपाईँले जान्नुभयो, आज कक्षा तपाईँहरूले बुझ्नुभयो होइन, आज कक्षा बुझ्नुभयो। अब यतिको प्रभावकारी ढङ्गले पढाएपछि नाम कसो ननिस्केला भन्नुहोस् त? नाम ननिस्केला त? त्यत्रोजना भ्याकेन्सी खुलेको छ, नाम ननिस्केला त? ल भन्नुहोस्, हो नाम ननिस्केला त? ल भन्नुहोस् मलाई, सबैजना साथीहरूले मलाई भन्नुहोस्, नाम ननिस्केला त? यत्तिको प्रभावकारी ढङ्गले तपाईँले पढेपछि तपाईँको नाम ननिस्केला त? ल भन्नुहोस्, सबैजनाले मलाई भन्नुहोस्। मिरास एकाडेमी सेलेक्ट गरेर मलाई च्याट गर्नुहोस् है, मिरास एकाडेमी सेलेक्ट गरेर मलाई च्याट गर्नुहोस् है, मिरास एकाडेमी सेलेक्ट गरेर मलाई च्याट गर्नुहोस् है। नाम निस्किनु पर्यो है, नाम निस्किनु पर्यो है, नाम निस्किनु पर्यो। र जो अब सुरुमै बा निस्किन्छ कि निस्किँदैन भनेर सोध्छ उसले को सुरुमै निस्किँदैन होइन। अब युद्धमा गइरहेको छु सुरुमै हार्छु भनेर सोध्यो भने त ऊ मान्छे सुरुमै हार्छ है। जो मान्छे युद्धमा जाँदाखेरि जित्छु कि हार्छु भनेर उसले सोध्छ भने है, जित्छु कि हार्छु भनेर जो कसैले सोध्छ भने हो ऊ सुरुमै हार्छ। त्यो भएको हुनाले नाम निकाल्ने नै हो, निकाल्छु भनेरै जाने हो, निकाल्ने नै हो। ल है त, त्यो भइसकेपछि काहीँ न काहीँ तपाईँको जागिर हुन्छ, काहीँ न काहीँ तपाईँको सेटल हुनुहुन्छ, काहीँ न काहीँ तपाईँले जागिर खानुहुन्छ, स्योर हो। किनकि वर्षभर देशैभरिबाट 2000भन्दा बढी भ्याकेन्सीहरू खुल्छन् तह 4 तह 5मा है, 2000 जनाभन्दा बढी भ्याकेन्सी खुल्छन्। भ्याकेन्सी भर्ने मान्छे तिनै हुन्, तिनै हुन्, तिनै फिल्टर भएर आउने हुन्। एउटाले एउटामा नाम निकाल्छ, अर्कोले अर्कोमा नाम निकाल्छ। तर तपाईँ यदि मिहिनेत गर्नुभयो, डेडिकेट दिनुभयो भने तपाईँको नाम कहाँ न कहाँ तपाईँले सेटल गर्न सक्नुहुन्छ, नाम निकाल्न सक्नुहुन्छ है त। ल है त, अब आज यो रिटर्नको पहिलो कक्षा थियो, रिटर्नको पहिलो कक्षा थियो है, कोशी रिटर्नको है, कोशी रिटर्नको फर्स्ट क्लास थियो आज है, फर्स्ट क्लास थियो, पहिलो कक्षा थियो है, कोशी रिटर्नको तपाईँको पहिलो कक्षा थियो है। आजको कक्षा टाइम के हुन्छ त भन्दाखेरि तपाईँको टाइम भनेको रिटर्नको टाइम 7 देखि 10 है, रिटर्नको टाइम बेलुका 7 देखि 10 है, बेलुका 7 देखि 10 हुन्छ है। अनि फर्स्ट पेपरमा चाहिँ फर्स्ट पेपरको टाइम भनेको चाहिँ तपाईँको बिहान है, बिहान 5 देखि 6, 5 देखि 6 जिके हुन्छ, जिके सबिन सरको हुन्छ है, सबिन सरको हुन्छ हो। अनि बिहान हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, बिहान 7 देखि 8 आइक्यू हुन्छ, आइक्यू कसको हुन्छ? कुमार सरको हुन्छ, हेर्नुहोस् है, कुमार सरको हुन्छ हो। अनि त्यसै गरी बेलुका 6 देखि 7, बेलुका 6 देखि 7 अर्को आइक्यू हुन्छ होइन, 6 देखि 7 अर्को आइक्यू हुन्छ। आइक्यू कसको हुन्छ त भन्दा यादव सरको हुन्छ है, यादव सरको है। ल हेर्नुहोस् त, तपाईँको दिनमा 4वटादेखि 5वटासम्म कक्षा हामीले सञ्चालन गर्छौँ, 4वटादेखि 5वटासम्म डेली, दैनिक तपाईँको 4देखि 5सम्म, 5वटासम्म है, 5वटासम्म तपाईँको कक्षा है, सम्म कक्षा तपाईँले पढेपछि हो, कक्षा मात्रै होइन, हरेक हप्तामा है, हरेक हप्तामा क्लासमा जोडिसक्नु भएको, एडमिसन गरिसक्नु भएकोले लिभ गर्दा हुन्छ। मैले अब क्लासको बारेमा जानकारी दिँदैछु है, क्लासमा जोडिसक्नु भएको छ, एडमिसन गरिसक्नु भएको छ भने लिभ गर्दा हुन्छ है। ल अब हरेक हप्ता तपाईँको दिनमा 4 देखि 5वटा मात्रै होइन, त्यो मात्रै होइन, हरेक हप्तामा विषयगत परीक्षा अनलाइन माध्यमबाटै हरेक शनिबार, अघि सरले पनि भनिसक्नुभयो, हरेक शनिबार विषयगत परीक्षा है, विषयगत परीक्षा है, परीक्षा त्यसको लाइभ कपी चेकिङ हो, कपी चेकिङ र लाइभ फिडब्याक हो, copy checking and live feedback, live feedback है, लाइभ फिडब्याक यो सहितको विषयगत परीक्षा हो। अनि हरेक हप्तामा हरेक मङ्गलबार र शुक्रबार है, हरेक मङ्गलबार र शुक्रबार वस्तुगत परीक्षा है, वस्तुगत परीक्षा र वस्तुगत परीक्षाको यसको के पाइन्छ त भन्दा भिडियो फिडब्याक पाइन्छ है। भिडियो फिडब्याक भनेको अब लाइभ मिल्यो भने लाइभ फिडब्याक पनि गरिन्छ है, समय मिल्यो भने लाइभ नै फिडब्याक पनि गरौँला वस्तुगत परीक्षाको पनि। तर लाइभ फिडब्याकको समय अब दिनमा 4-5वटा क्लास गर्दा कहिलेकाहीँ लाइभ फिडब्याकको समय नमिल्न सक्छ, लाइभ फिडब्याकको समय मिलेन भने पनि तपाईँलाई हामी के गर्छौँ, भिडियो फिडब्याक उपलब्ध गराउँछौँ। विषयगत परीक्षाको लाइभ कपी चेकिङ र फिडब्याक र वस्तुगत परीक्षाको पनि फिडब्याक सहितको परीक्षा तपाईँलाई हामीले सञ्चालन गर्छौँ। यो है आजलाई क्लास सकेको हो भन्नुभएको छ है, आजलाई क्लास सकेको भन्नुभएको छ, आजको लागि क्लास सक्यो है, आजको लागि क्लास सक्यो। तपाईँहरूले एप्लिकेसनमा फर्दर नोटिसहरू हेर्नुहोला, एडमिसन गरिसक्नुभएको साथीहरूले एप्लिकेसनमा फर्दर नोटिसहरू हेर्नुहोला। एडमिसन गरिसक्नुभएको साथीहरूले बिहानदेखिको क्लासको लिङ्क तपाईँले पाइसक्नु भयो होला, गर्नुहोला। र अहिले भर्ना गर्ने साथीहरूले पनि बिहानदेखिको क्लासको लिङ्क तपाईँलाई अहिले तत्कालै वाट्सएपमा तपाईँलाई दिनेछौँ, त्यो तपाईँ तरिकाले तपाईँहरू जोडिनु होला है त। ल यति कुरा मैले भने। अब डेली लाइभ क्लास पाइयो, लाइभ क्लासका रेकर्डेड भिडियोहरू पाइयो है, रेकर्डेड भिडियोहरू पाइयो, रेकर्डेड भिडियोहरू पाइयो, पिडिएफ नोट्सहरू पाइयो है, पिडिएफ नोट्सहरू पाइयो, एक्जाम्सहरू पाइयो है, एक्जाम्सहरू पाइयो है, अनि मेटेरियल्सहरू पाइयो है, मेटेरियल्सहरू पाइयो। केबाट पाइयो त भन्दा मिरास एकाडेमीको आफ्नै एपबाट पाइयो। मिरास एकाडेमीको तपाईँहरूले प्ले स्टोरमा गएर आफ्नै एप डाउनलोड गर्नुहोस् है, मिरास एकाडेमीको आफ्नै एपबाट पाइयो सबै कुरा, इच एन्ड एभ्रिथिङ तपाईँले मिरास एकाडेमीको आफ्नै एप्लिकेसनबाट पाउनुहुन्छ। नेपालकै उत्कृष्ट टिचिङ टिमबाट पाउनुहुन्छ र नेपालकै उत्कृष्ट अनलाइन कक्षा पढ्न पाउनुहुन्छ। अनलाइन कक्षामा तपाईँले नेपालकै उत्कृष्ट क्लास तपाईँले मिरास एकाडेमी पाउनुहुन्छ, किनकि we do not conduct physical classes, हामी फिजिकल क्लास गर्दैनौँ र अनलाइन क्लास मात्रै गर्छौँ र नेपालकै उत्कृष्ट अनलाइन क्लास गर्छौँ भन्ने कुरामा म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। तपाईँले मिरास एकाडेमीको क्लास अनलाइन क्लास लिइसकेपछि भौतिक कक्षाभन्दा एक रत्ती पनि अलिकति पनि एक थोपा पनि कमजोर हाम्रो क्लास हुने छैन, अझै बेटर हुनेछ, अझै बेस्ट हुनेछ, अझै कस्ट इफेक्टिभ हुनेछ, अझै एक्सिलेन्ट हुनेछ है। खरदारको क्लास हुन्छ, नासोको क्लास हुन्छ, अफिसरको क्लास हुन्छ, कोसीको क्लास हुन्छ, बागमतीको क्लास हुन्छ, बागमतीको पनि भ्याकेन्सी खोलेपछि हुन्छ है। त्यो अनुसार सबै क्लासेसहरू हामीले गर्छौँ है त। ल हेर्नुहोस् है, मिरास एकाडेमीको आफ्नै एपबाट सबै कुरा पाउनुभयो, ठिक छ। ल यहाँसम्म क्लियर हुनुहुन्छ लेख्नुहोस्, सबैजना साथीहरू लेख्नुहोस्, यहाँसम्म तपाईँहरू क्लियर हो कि होइन, यहाँसम्म तपाईँहरू क्लियर हो कि होइन, ल लेख्नुहोस्, यहाँसम्म तपाईँहरू क्लियर हो कि होइन, क्लियर भनेर लेख्नुहोस्, सबैजना साथीहरूले लेख्नुहोस्, क्लियर हो कि होइन, यहाँसम्म तपाईँहरू क्लियर हो कि होइन, यस हो कि होइन, यस लेख्नुहोस्, यस क्लियर हुनु पऱ्यो, एकदमै क्लियर हुनु पऱ्यो, पढाइमा जसरी क्ल्यारिटी हुनु पऱ्यो है, एकदमै एक्टिभली पार्टिसिपेसन हुनु पऱ्यो, एकदमै एक्टिभली तपाईँको पार्टिसिपेसन हुनु पऱ्यो है। ल है त। ल एडमिसन गर्नुभएको साथीहरूले एपमा हेर्नुहोला, क्लासको बारेमा नोटिसहरू एपमा राखेको छ है। ल नासु र कोशी नासु फरक हो भन्नुभएको छ, फरक हो, सिलेबस फरक छ, विषयवस्तुहरू अलिकति फरक छन्, धेरै कुरा मिल्छन्, 60-70% मिल्छन्, तर 100% मिल्दैन है। ल अब हेर्नुहोस्, अब तपाईँको यसका लागि फी कति, अब तपाईँ अघि सोधिराख्नु भएको छ सङ्घीय नासुको क्लास भनेर सोध्नु भएको छ, सङ्घीय नासुको पनि हुन्छ हो, सङ्घीय खरदारको पनि हुन्छ, सङ्घीय खरदारको पनि हुन्छ हो, सङ्घीय खरदारको पनि हुन्छ, सङ्घीय अफिसरको पनि हुन्छ, सङ्घीय अफिसरको पनि हुन्छ हो। अब यो कोसीको त यो भइगयो हैन, यो सबै क्लासेसहरू छ है। तपाईँले मिरास एकाडेमीको वाट्सएपमा तपाईँले मेसेज गरेर बुझ्न सक्नुहुन्छ, लास्टमा मै पनि तपाईँहरूलाई जानकारी गराउँला हो। अब यसका लागि फी स्ट्रक्चर कति त हो, अघि त्यत्रो गफ लाग्यो सरले होइन, ठुल्ठुलो कुरा गर्यो, एकदमै महँगो फी लिने होला भन्ने पनि तपाईँको मनमा लागेको हुनसक्छ होइन, एकदमै महँगो लिने होला, ठुल्ठुलो कुरा गर्यो, गफ लाग्यो होइन।
यस्तो यस्तो दिन्छु भनेर त भनौँ, तर एकदमै महँगो फी लिने हो कि भन्ने पनि तपाईँको मनमा लागेको हुनसक्छ। फीको मामिलामा पनि भौतिक कक्षाको 1/4 1/5 फीमा तपाईँहरूले पढ्न पाउनुहुन्छ, त्यो पनि उत्तिकै प्रभावकारी कक्षा पढ्न पाउनुहुन्छ। जसका निमित्त कोशीका लागि कोशी फिफ्थ है, कोशी फिफ्थको हाम्रो 5000को फीमा 1000 रुपिस डिस्काउन्ट गरेर 4000 गरेका छौँ है। कोशी फिफ्थका लागि 4000 गरेका छौँ र आज भर्ना गर्ने, अहिले तत्काल भर्ना गर्ने, आजसम्मको लागि मैले के गरेको छु भन्दा हिजै तपाईँलाई मैले जानकारी गराएको थिएँ, आजसम्मको लागि मैले 500 रुपियाँ अझै एक्स्ट्रा बेनिफिट डिस्काउन्ट दिएको छु, अझै एक्स्ट्रा बेनिफिट डिस्काउन्ट दिएको छु, किनकि अब हाम्रो यो लगभग लगभग लास्ट लास्ट भर्ना हो, यस पछाडि अब भर्ना हामी लिँदैनौँ। त्यो भएको हुनाले 3500 रुपियाँमा तपाईँले जोइन गरेर है आज भर्ना गर्ने साथीहरूका लागि 3500 रुपियाँमा कोशीको फुल कोर्स पढ्न पाउनुहुन्छ, full course each and everything है। तपाईँले लिखित परीक्षामा नाम निकाल्नुहोस्, लिखित परीक्षामा नाम निकालिसकेपछि त्यस पछाडिको अन्तर्वार्ता कक्षा पनि यहीमा पाउनुहुन्छ है। आज तपाईँ जोइन भइसकेपछि तपाईँको नाम निस्केर अन्तर्वार्तासम्मको लागि हो यो फी भनेको है। यो पालिको सेसनको नाम निकाल्नुभयो लिखित परीक्षामा अन्तर्वार्तासम्मको लागि हो है। यो चाहिँ फुल कोर्सका लागि। अब रिटर्न मात्र, रिटर्न अन्ली, कोही कोही साथीहरूलाई रिटर्न मात्र पनि पढ्न मन लाग्छ है, सेकेन्ड पेपर मात्र पनि पढ्न मन लाग्छ है। सेकेन्ड पेपरको लागि चाहिँ तपाईँको के छ त भन्दाखेरि सेकेन्ड पेपरको लागि चाहिँ 4000मा है, 4000मा यसमा 4500 सुरुको हामीले 1000 रुपियाँ डिस्काउन्ट गरेर 3500 भयो है रिटर्नको लागि। तर जसले भोलि भर्ना गर्नुहुन्छ त्यसमा अझै 500 रुपियाँ मैले डिस्काउन्ट गरेको छु, सरी आज है, आज भर्ना गर्नेलाई चाहिँ अझै है 3000, आज भर्ना गर्ने, आज भर्ना गरिहाल्ने है, आज भर्ना गर्ने, आज भर्नेलाई रिटर्नको लागि 3000 है। रिटर्न मात्र पढ्ने भने 3000 रुपियाँ र फर्स्ट पेपर मात्र पढ्ने भने चाहिँ 2000 है। फर्स्ट पेपर मात्र पढ्ने भने चाहिँ 2000, फर्स्ट पेपर मात्र पढ्ने भने चाहिँ तपाईँले 3000मा 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईँले 2000मा पढ्न सक्नुहुन्छ है। 2000मा तपाईँले फर्स्ट पेपर पढ्न सक्नुहुन्छ, 3000मा तपाईँले रिटर्न पढ्न सक्नुहुन्छ, दुवै पढ्दा 3500मा तपाईँले पढ्न सक्नुहुन्छ है। अल पढ्न नै फाइदा रहेछ त, हो त अनि, हो त अनि, त्यही भएर त तपाईँलाई अल पढ्न भनेर मैले मोटिभेट गरेको त है। सोधिहाल्नुहुन्छ, 500 रुपियाँ मात्रै कम गरेको छ होइन, किनकि रिटर्न पढाउनु धेरै दुःख छ नि है। सबै पढाउन त हामीलाई म्यानेज गर्न सजिलो भयो, तपाईँले एउटा मात्रै फर्स्ट पेपर मात्रै लिँदाखेरि त्योको लागि छुट्टै अर्को म्यानेज गर्नुपर्छ, अर्को एक्स्ट्रा कुराहरू गर्नुपर्छ, रिटर्न मात्रै लिने साथीहरूको लागि छुट्टै कुराहरू म्यानेज गर्नुपर्छ, त्यो भएर चाहिँ महँगो हुन जान्छ है, त्यो भएर चाहिँ महँगो हुन जान्छ। अब आइक्यू मात्रै पढ्ने भन्नुहुन्छ, आइक्यू मात्रै पढ्नलाई पनि 1500 रुपियाँ लाग्छ, जिके मात्रै पढ्नलाई पनि 1500 रुपियाँ लाग्छ, दुवै पढ्नुहोस् न 2000 रुपियाँमा होइन। अब सोध्दै पर्दैन, आइक्यू मात्रै पढ्ने जिके मात्रै पढ्ने किन पढ्नु पर्यो आइक्यू र जिके मात्रै होइन। 1500 रुपियाँ एउटाको लाग्छ, दुईवटाको पढ्दा 2000 रुपियाँमा भइहाल्छ त होइन। ल है, अब हेर्नुहोस्, अब यो तपाईँले पढिसकेपछि, यो फी पढिसकेपछि एक्जामसम्म, परीक्षासम्म पढ्न पाउनुभयो, परीक्षासम्म पढ्न पाइने हो, रिपिट गरी गरी, रिपिट गरी गरी, रिपिट गरी गरी हो, रिपिट गरी गरी, रिपिट गरी गरी हो, रिपिट गरी गरी परीक्षासम्म पढ्न पाउनुभयो होइन। अर्को भनेको भिडियो एसेस, भिडियो एसेस है, परीक्षा सकिसकेपछि परीक्षाको एक महिनासम्म पाउनुभयो, परीक्षा सकिएको कहिलेकाहीँ के हुन्छ भने हो, परीक्षा सकिएको एक महिनासम्म, एक महिनासम्म पाइने हो। ल यो भयो है त। ल अब कहिलेकाहीँ के हुन्छ, यो पालि नाम निस्केन, परीक्षा राम्रो भएन, अर्को पालिको लागि मिहिनेत गर्छु भन्ने साथीहरूको लागि एक महिनासम्म तपाईँले भिडियो एसेस पाउनुहुन्छ, नोट बनाउन सक्नुहुन्छ होइन। ल भिडियो एसेस पाइयो है, त्यस पछाडि डिलिट हुन्छ। अब त्यो डिलिट नभएको खालको अफर पनि छ, डिलिट नभएको अफर तपाईँले लाइफ टाइम अफरमा नायब सुब्बा जोडिन सक्नुहुन्छ, खरदार जोडिन सक्नुहुन्छ, लाइफ टाइमवाला छुट्टै छ। कोशीको चाहिँ लाइफ टाइम अहिले सञ्चालन गरेको छैन, सङ्घीय नायब सुब्बा खरदार अफिसरको लाइफ टाइमवाला अफर पनि छ है। कोशीको चाहिँ वर्षैभरि क्लास चल्दैन नि त, कोशीको त तपाईँको एउटा पार्टिकुलर टाइममा भ्याकेन्सी खुल्ने बेला मात्रै चल्छ क्लास होइन। तर सङ्घीय नायब सुब्बा खरदारको चाहिँ के हुन्छ, अफिसरको वर्षैभरि चल्छ। त्यो वर्षैभरि चल्ने क्लासहरूको हामीले के गरेका छौँ, लाइफ टाइम अफर पनि छ। लाइफ टाइम भनेको चाहिँ नाम ननिस्केसम्म पढ्न पाइन्छ एकचोटि भर्ना गरेपछि है। ल अब यो भयो यसका लागि। अब यो जुन फी स्ट्रक्चर छ, यो फी स्ट्रक्चर जुन छ, ल लाइफ टाइमसम्मको पनि म कुरा गर्छु है।
लाइफ टाइमको पनि म कुरा गर्छु। ल यो पहिला यो सुन्नुहोस् है, अब यहाँनिर सुन्नुहोस्, यहाँनिर तपाईँले हेर्नुहोस् है त, मैले तपाईँलाई पेमेन्ट कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउँछु। तपाईँहरू सबैजनाले स्क्रिनसट लिनुहोला। ल मैले तपाईँलाई क्युआर कोडहरू, मैले एकाउन्ट डिटेल्सहरू मैले सेयर गरेको छु। सबैजना साथीहरूले है, सबैजना साथीहरूले स्क्रिनसट लिनु त ल, आज पेमेन्ट गर्नुभएको साथीहरूले है। सर कोसी नासुको फुल पेमेन्ट अहिले गर्दा 3500 हो, हो 3500 हो है, 3500 हो है। ल 3500 तपाईँले फुल कोर्स पढ्न पाउनुभयो। ल स्क्रिनसट लिनु त ल साथीहरू, स्क्रिनसट लिनु त ल, स्क्रिनसट लिनु त ल। लिनुभयो? लिनुभयो तपाईँहरूले स्क्रिनसट? लिनुभयो? ओके लिनुभयो है। ल हेर्नुहोस् त, त्यहाँ लेफ्टतिर हामीले फोन पेको क्युआर कोड राखेको छौँ, त्यो हाम्रो अफिसियल एकाउन्टको फोन पे हो होइन। त्यसमा तपाईँहरूले चार्ज पेमेन्ट गर्दा चार्ज लाग्दैन, तपाईँहरूलाई पेमेन्ट गर्दा कुनै पनि चार्ज लाग्दैन, त्यसमा तपाईँहरूले गर्न सक्नुहुन्छ। वा टपतिर राखिएको ग्लोबल आइएमई ब्याङ्कको हाम्रो कम्पनीको अफिसियल एकाउन्टमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब तपाईँलाई कुनमा सजिलो लाग्छ होइन, कुनमा तपाईँलाई सजिलो लाग्छ त्यसअनुसार पेमेन्ट गर्नुहोला। र पेमेन्ट गरिसकेर चाहिँ अनिवार्य रूपमा है, अनिवार्य रूपमा तपाईँहरूले स्क्रिनसट गरेर पठाउनु होला है। पेमेन्ट गरिसकेपछि अनिवार्य रूपमा तपाईँले स्क्रिनसट गरेर पठाउनु होला। केमा पठाउने भन्दाखेरि तपाईँले वाट्सएपमा पठाउनु होला है, हाम्रो वाट्सएपमा तपाईँले पठाउनु होला है त। ल अब हेर्नुहोस् है त, ल अब हेर्नुहोस् है, पेमेन्ट गरिसकेपछि के गर्ने त भन्दाखेरि ल अब आज अहिले पेमेन्ट गर्नेले है, पेमेन्ट गर्नेले हो, भोलि बिहानको है, बिहानको आइक्यू र जीके को लिङ्क है, लिङ्क तत्काल पाइन्छ है, लिङ्क तत्काल पाइन्छ। अब धेरैजना साथीहरू हुन्छ पेमेन्ट गर्ने होइन, एकैछिनमा मेसेज गर्ने बित्तिकै त पाइए नपाइएला, तर तपाईँलाई सबैलाई मेसेज गर्ने साथीहरूलाई बिहानको लिङ्क हामीले दिएर जान्छौँ है, बिहानको लिङ्क दिएर तपाईँलाई हामी जान्छौँ, ठिक छ। अनि हो अब भोलिसम्म लानेलाई है, भोलिसम्म गर्नेलाई चाहिँ 4000 रुपियाँ लाग्छ है। भोलि गर्नेलाई चाहिँ भोलि पछि है, आज बाहेक अब भोलि पछि गर्नेलाई चाहिँ कति लाग्छ? 4000 रुपियाँ है, 4000 रुपियाँ। भोलि पछि गर्नेलाई 4000 रुपियाँ है, 4000 है, 4000मा तपाईँ जोइन गर्न सक्नुहुन्छ। सर मैले 4000 तिरेको छु भन्नुभएको छ, कहिले गर्नुभएको? आज गर्नुभएको भने तपाईँको 500 रुपियाँ फिर्ता आउँछ है। अब अस्ति अस्ति गर्नुभएको थियो भने त त्यतिखेर फी अफरै त्यही थियो, आज गर्नुभएको भने चाहिँ तपाईँको 500 रुपियाँ तपाईँलाई फिर्ता आउँछ है। सुमित्राजी बुझ्नुभयो? 7 दिन अगाडि गर्नुभएको रहेछ, त्यतिखेर त 4000कै अफर थियो नि त, 4000कै अफरको बेला गर्नुभएको हो भने तपाईँको फिर्ता आउँदैन, आज गर्नुभएकोलाई चाहिँ फिर्ता आउँछ, किनकि अफरको डेमा गरेकोले फिर्ता पायो है, फिर्ता पायो है। अब 7 दिन अगाडि गर्नुभएको रहेछ, 8 दिन अगाडि गर्नुभएको रहेछ भने चाहिँ पाइएन है। ल ओके ओके डन है। ल अब यसलाई भोलिसम्म गरिदिनु भन्नुभएको छ, भोलिसम्म गरिदिनु भन्नुभएको छ है। तपाईँहरू 2-3 जना साथीहरूले भोलिसम्म गरिदिनु भन्नुहुन्छ है। सबैलाई भोलिसम्म यहाँ धेरैजना साथीहरूको बाँकी हो कि 2-3 जना साथीहरूको मात्रै बाँकी हो? 2-3 जना साथीहरूको मात्रै बाँकी हो भने त मैले एक्सटेन्ड गर्दिनँ होइन, मैले अफरलाई एक्सटेन्ड गर्दिनँ है। 2-3 जना साथीहरूको मात्रै बाँकी हो कि लेख्नुहोस् त, कसले गर्ने है, कसले गर्ने भोलिसम्म, कसले गर्ने भोलिसम्म है। अफरलाई मैले एक्सटेन्ड गरिदिँदाखेरि कतिजना हुँदो रहेछ यहाँनिर भोलिसम्म पेमेन्ट गर्ने है, भोलिसम्म पेमेन्ट गर्ने अफरलाई मैले एक्सटेन्ड गर्दाखेरि लेख्नु है। सर म पनि गर्छु सर भन्नुभयो सनमजीले, लभ you भनेर आउनुभएको छ है। अरू साथीहरू लेख्नु, दुईजना मात्रै हुनुहुन्छ भने त अफरलाई किन एक्सटेन्ड गर्नु होइन। गरिमा राईजी हुनुहुन्छ, सुनिल कुमार शाहजी हुनुहुँदो रहेछ है एडमिसन गर्न बाँकी। ल अरू सबै साथीहरूले गरिसक्नु भएको हो, चारजना मात्रै आउनुभयो है, चारजना मात्रै आउनुभयो, चारजना मात्रै आउँदाखेरि त किन गर्ने एक्सटेन्ड होइन। ल ल म पनि छु सर, म पनि छु पी ल 7-8जना आइसक्नुभयो। ल यत्रोजना हुँदो रहेछ, अझै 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 लेख्नुहोस् कोही हुनुहुन्छ भोलिसम्म गर्ने, भोलिसम्म अफरलाई एक्सटेन्ड गर्दाखेरि एडमिसन गर्ने कोही हुनुहुन्छ? अझै लेख्नुहोस् त कोही हुनुहुन्छ है, को को हुनुहुन्छ अझै लेख्नुहोस् है। अझै चारजना आउनुभयो। क्लास कहिलेबाट? आजबाट, आजबाट जिरो लेभलबाट आजबाट सुरु भएको छ क्लास है। म पनि छु, म पनि छु, मिठो पर्सिसम्म, पर्सिसम्म होइन भोलिसम्म गर्नु पर्यो है।
है, पर्सिसम्म गर्ने होइन, भोलिसम्म गर्नु पऱ्यो। ल त्यसो भए तपाईँहरू 10-12 जना साथीहरू आउनुभयो होइन, तपाईँलाई मैले ल है, तपाईँहरूलाई मैले पर्सिसम्म के अरे भोलिसम्मको लागि 3500 गर्ने है त। 3500 तपाईँले भोलिसम्म गर्नुहोला। आज गर्नुभयो भने चाहिँ बिहानको लिङ्क पाइयो, आज गर्नेलाई बिहानको लिङ्क पाइयो, नभए पाइएन। बिहानको लिङ्क चाहिँ अब आज गर्नेलाई त केही न केही विशेषता त दिनु पऱ्यो नि त, केही न केही सुविधा त दिनु पऱ्यो नि। हो, भोलि बिहानको लिङ्क तपाईँले आज गर्नेले पाउनुभयो होइन, तर भोलिसम्मलाई चाहिँ मैले 3500 गरेँ है त। क्लियर हो साथीहरू? क्लियर हो? ल अब यति गरौँ आजलाई। केही छ अब तपाईँहरूको जिज्ञासा भनिराख्नु होला है। ल कति टाइमसम्म पढाइ हुन्छ भन्नुभएको छ? एक्जाम नभएसम्म पढाइ हुन्छ, एक्जाम नभएसम्म दोहोऱ्याइ तेह्राइ पढिराख्न पाइयो है। एक्जाम सर हो भने पनि पढिराख्न पाइयो। त्यो कुरामा विरास एकाडेमीले तपाईँसँग के गर्छ? कमिटमेन्ट गर्छ है, कमिटमेन्ट गर्छ। भोलिको लिङ्क दिनु पऱ्यो सर, भोलि गर्नेलाई भन्नुभएको छ, पाइएन नि। अब आज गर्नेको चित्त दुख्दैन त फेरि, आज गर्नेको चित्त दुख्छ नि। हामीले त अब फेरि अस्ति अब हप्ता दिन अगाडि गरेको त चित्त दुखिरहेछ है। हप्ता दिन अगाडि मैले 4000 रुपियाँ गरेँ सर, मलाई बढी पऱ्यो भनेर चित्त दुखाइराख्नु भएको छ